ल, गुड इभिनिङ, नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई कर्पोरेट फाइनेन्सको क्लासमा। कर्पोरेट फाइनेन्सको ओल्ड कोर्स न्यू कोर्स दुवैको लागि यो क्लास हो र कर्पोरेट फाइनेन्स यस्तो खालको सब्जेक्ट हो जहाँनिर दुई तिनवटा टपिक बाहेक सबै ओल्ड कोर्स न्यू कोर्सले पढ्न सँगै मिल्नेछ। त्यो नमिल्ने टपिकको लागि हामी छुट्टै सेक्सन ब्रेक गर्छौँ। तपाईँहरूलाई डेली सेड्युल आउँछ, त्यो सेड्युल अनुसार 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा, 3 घन्टासम्म कति क्लास हुन्छ तपाईँहरूले जोइन गर्नुपर्ने हुन्छ है। त्यसरी तपाईँले क्लास जोइन गर्नुपर्ने हुन्छ। र अघि जसरी म तपाईँहरूको डिस्कसनमा गएको थिएँ त्यसरी म कर्पोरेट फाइनेन्समा जाँदिनँ, किन भन्दाखेरि कर्पोरेट फाइनेन्समा जुन टपिकमा तपाईँले हिसाब देख्नुहुन्छ त्यो सबै टपिकमा के आउँछ, त्यो सबै टपिकबाट इक्जाममा हिसाब आउँछ है। सबैबाट 10 मार्क्स 15 मार्क्स आउँछ, त्यो डेरिभेटिभ्सबाट पनि 2 मार्क्स आउँछ। गर्दाखेरि जुन जुन टपिकमा हिसाब देख्नुहुन्छ त्यो सबैबाट हिसाब आउँछ। त्यही भएर कुनमा पढ्ने सर कुन नपढ्ने भन्ने कुरा यसमा छैन है, कुन पढ्ने कुन नपढ्ने भन्ने कुरा यसमा छैन। तपाईँले निर्धक्क भएर सबै टपिकलाई न्युमेरिकल्ली तयारी गर्नुपर्ने हुन्छ। म स्क्रिन सेयर गर्दैछु, एकैछिन वेट गर्नुहोला। तपाईँहरूले कतिपयले अहिले भर्खर एडमिसन प्रोसिड गरिरहनु भएको छ, तपाईँहरूको क्लास सकेपछि हाम्रो टिम अलिकति फ्री भएपछि त्यसमा तपाईँहरूलाई असिस्ट हुन्छ। अहिले केही टाइम तपाईँहरूलाई रेस्पोन्स आएन भने त्यसलाई अन्यथा नलिनु होला, तपाईँहरूको कुराहरू हामी हेर्नेवाला छौँ है केही टाइममा। ल ल एकैछिन ल, म बोर्ड रेडी गर्दैछु जहाँ हामीले के पढ्छौँ आज भन्ने कुरा हेर्छौँ। ल हामीले आज ल ओल्ड कोर्सको साथीहरूको न्युमेरिकलको पहिलो टपिक भनेको इन्ट्रेस्ट रेट छ, त्यो हामी यसपछि पढ्छौँ। आज हामीले पढ्ने टपिक हो सर्ट टर्म फाइनेन्सिङ। न्यू कोर्सको लागि हो लेसन 2 मा छ र ओल्ड कोर्सको लागि कतिमा छ हेर्नु त, ओल्ड कोर्सको लागि कतिमा छ, 4 मा छ। ओल्ड कोर्सको लेसन 4 मा हुनसक्छ, हेर्नु त, ओल्ड कोर्सको लेसन 4 मा छ होला, ओल्ड कोर्सको लेसन 4 मा छ होला। ल ओल्ड कोर्सको लेसन 4 मा हुनपर्छ। ल ल आज हामीले पढ्ने टपिक हो short term financing. Short term भनेपछि के हो? सर्ट टर्म भनेपछि कर्पोरेट फाइनेन्समा हामीले पैसा रिलेटेड नै कुरा पढ्छौँ र कुनै पनि कर्पोरेसनलाई के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुराको डिसिजन मेकिङको कुरा हुन्छ क्या। यहाँ धेरै चाहिँ डिसिजन मेकिङको कुरा हुन्छ। कर्पोरेट फाइनेन्समा हामीले अहिले पढ्न लागेको टपिक भनेको सर्ट टर्म फाइनेन्सिङ हो र सर्ट टर्म फाइनेन्सिङलाई नेपालीमा भन्छ अल्पकालीन वित्त व्यवस्थापन भन्छ, नेपालीमा भन्छ अल्पकालीन वित्त व्यवस्थापन। यो भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि कम्पनीलाई, कुनै पनि कर्पोरेसनलाई एक वर्ष अथवा एक वर्षभन्दा कम अवधिको, कहिले पनि एक वर्षभन्दा बढी अवधिको कुरा यहाँनिर आउँदैन। सर्ट टर्म फाइनेन्सिङ भन्ने बित्तिकै एक वर्षभन्दा बढी अवधिको कुरा यहाँनिर आउँदैन। कुनै पनि कम्पनीलाई एक वर्ष अथवा एक वर्षभन्दा कम अवधिका लागि पर्ने वित्तीय आवश्यकता, पैसाको आवश्यकतालाई परिपूर्ति गर्नु नै के हो त? सर्ट टर्म फाइनेन्सिङ हो। सर्ट टर्म फाइनेन्सिङ भनेको के रहेछ? कुनै पनि कर्पोरेसनलाई, कुनै पनि कम्पनीलाई एक वर्ष अथवा एक वर्षभन्दा कम अवधिका लागि पर्ने वित्तीय आवश्यकता परिपूर्ति गर्नु नै सर्ट टर्म फाइनेन्सिङ हो। सर्ट टर्म फाइनेन्सिङका लागि पैसा ल्याउने विविध विकल्पहरू हुन्छन्। सेकेन्ड पोइन्टले के भन्दैछ? सर्ट टर्म फाइनेन्सिङका लागि विविध विकल्प हुन्छन्, पैसा ल्याउने विविध विकल्प हुन्छन्। त्यसमध्येबाट यहाँ हामी पाँचवटा विकल्पबारे अध्ययन गर्नेछौँ। पाँचवटा विकल्पबारे अध्ययन गर्नेछौँ। यो पाँचवटा बाहेक अरू तपाईँको कोर्स बुकमा देख्नुभएको, यो तपाईँको कोर्स बुकमा देख्नुभएको अरू कुराहरूको यहाँनिर केही हामीलाई हिसाबमा आउँदैन। ल तपाईँहरू सबैले जसले एडमिसन गर्नुभएको छ प्रोसेस, प्रतीक धितालजीको पेमेन्ट हामीलाई रिसिभ भएको छ। यो सबै कुराहरू तपाईँहरूलाई हामी आफ्टर क्लास तपाईँलाई यसमा रेस्पोन्स गर्नेछ है। प्रतीक धितालजीको एडमिसन सक्सेसफुल भएको छ, हामी तपाईँलाई ग्रुपमा एड गराउने सबै कुराहरू आफ्टर क्लास गर्छौँ, अथवा केही टाइम लाग्न सक्छ, भोलि पनि हुन्छ। स्वस्तिकाजीकोमा साउन्ड आएन, अरूकोमा नि आएको छैन। ल पाँचवटा विकल्प पढ्छौँ है, पाँचवटा विकल्प पढ्छौँ। यो पाँचवटा विकल्पमध्ये कुनै एउटा मात्रै विकल्पबाट हिसाब आउने चान्सेस भन्दा पनि पाँचवटै विकल्पलाई मिक्स गरेर अथवा चारवटासम्म विकल्पलाई मिक्स गरेर एउटा 15 मार्क्सको क्वेसन बन्न सक्छ। मैले भने नि स्योर सर्ट हो, 10 मार्क्स त मिनिमम आयो आयो, 10 मार्क्स आयो आयो, आएन भने तपाईँले जे गरे पनि भयो। अहिले नारा लागिरहेछ नि, अहिले नारा लागिरहेछ नि बजारमा, थाहा छ नि, त्यसै गरी नारा लाए पनि भयो, आन्दोलन गरे पनि भयो, जे गरे पनि भयो, 10 मार्क्स मिनिमम आएन भने मलाई आएर पछि तपाईँले फी रिफन्ड माग्दा भयो है। ल त्यतिसम्म मैले भने 10 मार्क्स यदि यसबाट आएन भने फी रिफन्ड गर्दा भयो यो टपिकबाट। त्यसपछि आएन छ भने म घाटामा गएँ है, मैले त्यो कुरा बुझ्नुपर्छ। र आउने चान्सेस 100 छ, मेरो लागि 100 छ, तपाईँहरूको लागि के छ? ल।
तपाईँको विचार हो रेडमीजी, तपाईँको विचार हो, तपाईँलाई मैले केही भनिनँ, तपाईँलाई के गर्नु छ तपाईँको पर्सनल ओपिनियन हो है त्यो कुरा चाहिँ। किन भन्दाखेरि हामीले दिइरहेछौँ नि त डेडिकेसन, टाइमिङ, क्लास त दिइरहेछौँ होइन, क्लासै नदिकन भनेको कुरा होइन, तपाईँले भन्न सक्नुभयो। ल, यसबाट 10 मार्क्स मिनिमम आयो, 17 मार्क्ससम्म आउन सक्यो। 15 मार्क्समा एउटा 15 मार्क्सको एनालाइटिकल क्वेसन र 2 मार्क्सको न्युमेरिकल आयो भने यो के हुन्छ, 17 मार्क्ससम्म आउँछ। यसबाट 10 मार्क्स चाहिँ मिनिमम नै आउँछ है। त्यसमा ओल्ड कोर्स न्यू कोर्स दुवैजना दुवै कोर्स ढुक्क भएपछि हुन्छ, ल आउँछ 10 मार्क्स, त्यसमा केही टेन्सन छैन। ल ल, 5वटा विकल्प मध्येबाट हामी फर्स्ट विकल्पमा जान्छौँ। मेरोमा मात्र साउन्ड नआएको हो भन्नुभएको छ, अरू साथीहरूले रेस्पोन्स गरिदिनु त स्वस्तिकाजीलाई। साउन्ड आइरहेछ फेसबुक लाइभमा, जुम क्लासमा?
आइरहेछ।
आइरहेछ।
त्यो माइकमा एकचोटि थिच्नु न अनि आउँछ कि।
ल त्यो टाइप गरेर एकचोटि भनिदिनु त, उहाँलाई हेल्प गरिदिनु त। ल, पैसा ल्याउने अनेक विकल्प मध्येबाट एउटा विकल्प हो ट्रेड क्रेडिट।
म बोलेको बुझ्नु भएको छ हजुरले?
तपाईँले लेखिदिनु न च्याटमा। ल, तपाईँहरूको इन्टरनेटको प्रब्लम हुन सक्ला। ल, कुनै पनि एउटा हुन्छ ट्रेड क्रेडिट, यसलाई व्यापार साख भन्छ अथवा तपाईँले जेनरली बुझ्दाखेरि व्यापारिक उधारो भनेर बुझ्न सक्नुहुन्छ। कुनै पनि कम्पनीलाई ट्रेड क्रेडिट हेर्दैछौँ है हामी। ल, अप्सन वानमा गयौँ, एउटा हो यो। त्यो चान्सेस यो ज्योतिषीको ठाउँ, ज्योतिषीमा आउनु भएको होइन तपाईँ होइन, मेहनत गर्नु राम्रो हुन्छ क्या, पढ्नु न, क्लास जोइन गर्नु न, लिएर हेर्नु न, आजको क्लास लिएर हेर्नु न, त्यसैको लागि भने हो नि है, त्यसैको लागि भने हो नि त। ल, तपाईँले कति डेडिकेसन दिनुहुन्छ होइन, पासको लागि त के छ र, पासको लागि त होला नि त केही न केही त तपाईँले यहाँ सजिलो ग्राब गर्न सक्ने कुराहरू हेर्दै जाऊँ न है त। ल, ट्रेड क्रेडिटमा दुई दुई मार्क्स जोडे पनि पास हुनलाई त के छ र, सबैबाट 1 मार्क्स 2 मार्क्स आयो भने पुग्यो नि। ल, ट्रेड क्रेडिट कुनै पनि कम्पनीलाई पर्ने अल्पकालीन वित्तीय आवश्यकता परिपूर्ति गर्न कुनै सप्लायर्सबाट उधारोमा सामान ल्याउनु ट्रेड क्रेडिट हो, ठिक छ। क्रेडिट भन्ने बित्तिकै उधारो हो, सिम्पल छ नि कुरा। ट्रेड क्रेडिट तपाईँले व्यापारिक उधारो ल्याउनु भयो, तपाईँले आफूलाई चाहिएको सामानलाई केही टाइम उधारोमा ल्याउनु भयो र तपाईँसँग भएको पैसालाई के गर्नुभयो, सर्ट टर्म फाइनेन्सिङको अरू cost of trade credit भन्नुभयो होला, त्यही त हो नि ट्रेड क्रेडिटको कुरा। ए यहाँ भन्दैछ त कुरा। ल, तपाईँलाई परेको वित्तीय आवश्यकता परिपूर्ति गर्न केही टाइम तपाईँले के गर्नुहुन्छ त, उधारोमा ल्याउनुहुन्छ र त्यो उधारोमा ल्याएर आफूसँग भएको पैसालाई चाहिँ अरू कुनै त्यो आवश्यकतामा युज गर्नुहुन्छ। ट्रेड क्रेडिट पनि एउटा सर्ट टर्म फाइनेन्सिङको अल्टरनेटिभ हो है, ट्रेड क्रेडिट पनि एउटा सर्ट टर्म फाइनेन्सिङको अल्टरनेटिभ हो। र हामीले यहाँनिर कुन चाहिँ अप्सन सस्तो पर्छ भनेर हेर्ने क्रममा यसको एनुअल पर्सेन्टेज कस्ट, कस्ट त कस्ट, लागत त लागत, तर केमा, प्रतिशतमा, वार्षिक प्रतिशत लागत भनौँ न। ल, एनुअल पर्सेन्टेज कस्ट तपाईँलाई नेपालीमा बुझ्नु पर्दैन, यो एनुअल पर्सेन्टेज कस्ट हो, वार्षिक रूपमा कति कस्ट लाग्छ पर्सेन्टेजमा एक्सप्रेस गर्छौँ र हामीले पर्सेन्टेजमा नै कम्पेयर गर्छौँ है। एपिसी भन्छौँ यसलाई हामी। एपिसी निकाल्न सोध्न सक्छ, एपिसी निकाल्न सोध्न सक्छ। एपिसी निकाल्न यदि सोध्यो भने हामी discount rate divide by 100 minus discount rate into days in a year divide by credit period minus discount period गर्छौँ। अब यो त देखियो सर, हो डिस्काउन्ट रेट हो, डेज इन अ इयर हो, क्रेडिट पिरियड हो, डिस्काउन्ट पिरियड भन्नु होला। यो चाहिँ कसरी थाहा पाउनु त, कहाँ हुन्छ त भन्दाखेरि क्वेसनले तपाईँलाई यसरी दिएको हुन्छ कि 2 10 नेट 30 भन्ला, 2 10 नेट 40 भन्ला, यस्तो अप्सनहरू दिएर हुन्छ। यसलाई के भन्छ, क्रेडिटको टर्म्स भन्छ, क्रेडिटको टर्म्स भन्छ, टर्म्स एन्ड कन्डिसन भन्छ नि, आधारहरू दिएको हुन्छ के। 2 10 नेट 30, यसलाई मैले ब्रेकडाउन गरेर हेर्नु, 2 10 नेट 40ले भन्न खोजेको के हो, 2 भनेको डिस्काउन्ट रेट हो, 10 भनेको हेर्न यहाँको कुराहरू है, 10 भनेको डिस्काउन्ट पिरियड हो र यो 40 भनेको 40 भनेको क्रेडिट पिरियड हो। अब यसको अर्थहरू के त, एकदम सिम्पल छ, एकदम इन्ट्रेस्टिङ छ, हेर्नु त। 2 10 नेट क्रेडिट टर्म है, क्रेडिट टर्म 2 10 नेट 40 भनिरहेछ। यो 2% भनेको के हो, डिस्काउन्ट हो। यदि यसले व्यापारिक उधारो त ल्यायो अथवा तपाईँले कतै गएर व्यापारिक उधारो त ल्याउनु भयो, त्यसमा तपाईँलाई उहाँको सप्लायर्सले के टर्म दिनुभयो त भन्दाखेरि 2 10 नेट 40को टर्म दिनुभयो। त्यो भनेको के हो, तपाईँले 2% डिस्काउन्ट पाउनुहुन्छ यदि यो उधारो 10 दिनभित्र तिर्नुभयो भने, डिस्काउन्टको पिरियड 2% डिस्काउन्ट पाउनुहुन्छ, 10 दिनभित्र तिर्नुभयो भने 40 दिनभित्र त तपाईँले तिर्नै पर्छ, तपाईँको क्रेडिट पिरियड 40 दिन नै हो भने यो टर्म्स बुझ्नुभयो। 1 माइनस डिआर होइन र भन्नुभएको छ, कहाँ 1 माइनस डिआर यहाँ भन्नुभएको हो। 1 माइनस गर्न पनि सकिन्छ, 100 माइनस डिआर गर्न पनि सकिन्छ। 1 माइनस गर्ने हो भने तपाईँले डेसिमलमा राख्नुहुन्छ, 100 गर्नुहुन्छ भने सिधै जति पर्सेन्टेज दिएको हुन्छ त्यति राख्नुहुन्छ। म त्यो हिसाब गर्ने बेलामा भन्छु है।
कुरो एउटै हो। करण नेपालीजीले भन्नुभएको छ, कुरो एउटै हो। ल, डिआर भनेको डिस्काउन्ट रेट हो। यो 2% भनेको 2% डिस्काउन्ट पाउने, छुट पाउने। यदि 10 दिनभित्र तिर्यो भने लोभ्याउनु पऱ्यो नि अलिकति चाँडो पैसा ल्याउनलाई त, किन भन्दाखेरि जति ढिला आयो पैसा त्यसमा त हामीलाई त घाटा छ। पैसा पैसा एक थुकी सुकी सय थुकी नदी, धेरै पैसा कम्पाउन्डिङ गरेर ब्याज कमाउन सकिन्छ हो। त्यसको लागि बरु 2% कम्पेन्सेट गर्छ सप्लायरले, 2% डिस्काउन्ट दिन्छ। यदि 10 दिनभित्र तिर्यो भने 40 दिनभित्र त तिर्नै पर्छ है हजुरले भनेर हामीलाई यो टर्म्स दिएको हुन्छ। यो टर्म्स क्वेसनमा दिन्छ। 100 माइनस डिआर राख्यो भने तपाईँले 9% भनेको छ भने सिधा 9% डिआर राख्नुहुन्छ, अथवा 2% भनेको छ भने सिधा 2% राख्नुहुन्छ। यहाँ 100 नराखेर 1 राख्नुभयो भने यो 2%लाई पोइन्टमा कन्भर्ट गर्नुहुन्छ कि 0.02 राख्नुहुन्छ। कुरा त्यति हो। तपाईँले जे गरे पनि पाउनुहुन्छ। त्यो दुइटै कुरा म हिसाब गर्ने बेलामा भनिहाल्छु है, त्यो कुरा म हिसाब गर्ने बेलामा भनिहाल्छु। ल, एकाउन्ट्स के भन्छ, एनुअल पर्सेन्टेज कस्ट एपिसी निकाल्न पर्ने भने के गर्ने रहेछ? डिआर, डिआर यहाँ छ, divide by 100 minus DR, यहीँ छ डिआर 2%। डेज इन इयर कति हुन्छ? दिया छ भने दिएको राख्ने, होइन भने 365 राखिदिनुहोस्, 360 राखिदिनुहोस्। कस्तो नागेको भन्नाले 365 राखिदिनुहोस्, 360 राखिदिनुहोस्। वर्षमा कति दिन हुन्छ? अब क्रेडिट पिरियड सिपी, यहाँ चाहिँ क्रेडिट पिरियड 40 दिन र डिस्काउन्ट पिरियड कहाँ चाहिँ? यहाँ छ डिस्काउन्ट पिरियड 10 दिन। 10 दिनभित्र तिर्यो भने 2% डिस्काउन्ट पाउने, 40 दिनभित्र त तिर्नै पर्ने है, 40 दिनभित्र त तिर्नै पर्ने। डिस्काउन्टको लागि एनुअल पर्सेन्टेज कस्ट यो भयो, ट्रेड क्रेडिटको लागि एनुअल पर्सेन्टेज कस्ट यो भयो। यसले एपिसी निकाल भन्यो भने कहिलेकाहीँ इएआर निकाल भन्न सक्छ, कहिलेकाहीँ इफेक्टिभ एनुअल रेट निकाल भन्न सक्छ। इफेक्टिभ एनुअल रेट भनेको चाहिँ के हो भन्नु होला भने एनुअल पर्सेन्टेज कस्ट भनेको simple interest, effective annual rate भनेको कम्पाउन्डिङ इफेक्ट भएको इन्ट्रेस्ट रेट हो। यो हिसाबमा हामी क्लियरली बुझ्छौँ है। ल, यसको लागि चाहिँ जस्ट त्यो भयो भने क्रेडिट पिरियड एक्सटेन्ड भयो, त्यो थप हुन्छ कि त्यो हिसाबमै गएर बुझ्दा हुन्छ। तपाईँले अलिकति पहिला पनि प्रिपेयर गर्नुभएको रहेछ, तपाईँले बुझ्नुभयो। सबैलाई त्यसरी भनेर हुँदैन, त्यही भएर मैले त्यो कुरा स्किप गरेँ हो। हिसाबमा म भनिहाल्छु नि, हिसाबमा म भन्छु। त्यहाँ चाहिँ त्यो खालको हिसाब, त्यो एक्सटेन्ड गरेको खालको हिसाब कोर्समा मात्रै छ, इक्जाम ओरिएन्टेडमा छैन है सुनिलजी। ल, तपाईँले अगाडि नै पुरा तयारी गर्नुभएको थियो होला, त्यही भएर तपाईँलाई सजिलो भयो होला। ल, इफेक्टिभ एनुअल रेट इएआर निकाल्न पऱ्यो भने के गर्ने? 1 plus DR divide by 100 minus DR पावरमा डाइरेक्टली नै सोध्छ, अथवा कुनै कुनै अल्टरनेटिभ्समा एपिसी र इआर डाइरेक्टली भन्छ, के भन्छ भन्नुभएको छ, 2 मार्क्स हो भने तपाईँलाई डाइरेक्टली भनिदिन्छ होइन। तपाईँलाई अरू बेला छुट्याउनु पऱ्यो भने एक वर्षभन्दा 1 इयरभन्दा कम पिरियडको लागि फाइनेन्सिङ चाहिएको छ, ठ्याक्कै एक वर्षको लागि होइन, एक वर्षभन्दा कम पिरियडको लागि चाहिएको छ, 6 महिनाको लागि चाहियो भन्यो, क्वार्टरली चाहियो, 4 महिनाको लागि, 3 महिनाको लागि चाहियो भन्यो भने चाहिँ तपाईँले इएआर निकाल्नुपर्छ भनेर बुझ्नुपर्छ। त्यो हिसाबमा बुझ्दा एकदम मजा आउँछ है, एकदम मजा आउँछ हिसाबमा बुझ्दाखेरि। ल, इफेक्टिभ एनुअल रेट निकाल्नु पऱ्यो भने के गर्छौँ? 1 plus DR divide by 100 minus DR, DR भनेको डिस्काउन्ट रेट जुन यो अगाडिको हो, डिआर पावरमा के छ? डेज इन इयर 360 365 वर्षमा कति दिन हुन्छ भन्ने कुरा हो। CP minus DP, credit period 40 दिन, डिस्काउन्ट पिरियड 10 दिन। यस्तै टर्म्स अरू देला, त्यसमा पनि बुझ्न सकिहालिन्छ है। -1 गर्नु पर्यो, यसरी हाम्रो इफेक्टिभ एनुअल रेट आउँछ। त्यो हामी हिसाबमा झन् छर्लङ्ग पारेर बुझ्छौँ। ल, कहिलेकाहीँ एपिसी निकालिएको होला अनि त्यसैलाई इआरमा कन्भर्ट गर्न मन लाग्यो भने के गर्न पाइयो? 1 plus APC divide by M, यो भनेको मोड अफ पेमेन्ट अथवा कतिवटा कम्पाउन्डिङ पिरियड भन्ने कुरा हो। त्यो हिसाबमा क्लियर भइहाल्छ कतिवटा कम्पाउन्डिङ पिरियड, पावरमा यम -1 गरेर हामीले इफेक्टिभ एनुअल रेट यसरी पनि निकाल्न सक्छौँ। ल, यो त हामीले एनुअल पर्सेन्टेज कस्ट इआर यो दुइटै पर्सेन्टेजमा निकाल्ने हो, यसमा लास्टमा इन्टु 100 गर्नुपर्ने हुन्छ। त्यो हामी इन्टु 100 नलेखे पनि अब हामीले धेरैवटा कुरा स्किप गर्छौँ, हामी 16 क्लासमा छौँ है। ल, कस्ट अफ ट्रेड क्रेडिट यो के हो? पर्सेन्टेज कस्ट हो। यो दुइटै पर्सेन्टेज कस्टको कुरा गरियो। कहिलेकाहीँ रुपिज कस्ट पनि सोध्ला, यो 2 मार्क्सको लागि इम्पोर्टेन्ट रहन सक्छ नि त है, 2 मार्क्स अथवा कहिलेकाहीँ त रुपिज कस्टकै लागि पनि 10 मार्क्स 15 मार्क्सको क्वेसन आउन सक्छ। कस्ट अफ ट्रेड क्रेडिट यदि हामीले निकाल्नु पऱ्यो इन रुपिज भने के गर्ने? अकाउन्ट्स पेएबल, हामीले कतिको उधारो ल्याएको हो, कतिको उधारो ल्याएको हो इन्टु डिस्काउन्ट रेट गर्छौँ। किन त हामीले त्यसमा डिस्काउन्ट फर्गो गरे हुन्छौँ, फर्गो क्यास डिस्काउन्ट गरे हुन्छौँ, क्यास डिस्काउन्टलाई फर्गो गरे हुन्छौँ, हामीले पाइरहेको क्यास डिस्काउन्टलाई हामीले इग्नोर गरे हुन्छौँ। त्यही भएर जति डिस्काउन्ट रेट हो त्यति चाहिँ हामीले के पायौँ त हाम्रो कस्ट हुने भयो। जति डिस्काउन्ट पाउनेवाला थियो त्यति नै हामीलाई कस्ट लाग्ने भयो। हामीले उधारो कतिको ल्याएको इन्टु डिस्काउन्ट रेट हामीले कति पाउनेवाला थियौँ डिस्काउन्ट। ल, ट्रेड क्रेडिट 10 मार्क्समा, सिङ्गल 10 मार्क्समा आउने सम्भावना कम छ, आउन पनि सक्ला। यस रिलेटेड 2 मार्क्सका एउटा दुईवटा क्वेसनहरू के छन् हेरौँ, 2 मार्क्सका एक दुईवटा क्वेसन के छन् हेरौँ, अनि त्यसपछि हामी जाउँला पार्ट बी ब्याङ्क लोनमा। ब्याङ्क लोन पनि एकदमै इम्पोर्टेन्ट छ है त। ल, ट्रेड क्रेडिटको हिसाबहरू हामी अब सिक्छौँ है। ट्रेड क्रेडिटको यति सार्नुभयो, माथिको कुरा छुटाउनु भए भए पनि यो ट्रेड क्रेडिटको यति फर्मुलाहरू सार्नु होला, यति चाहिँ सार्नु होला है।
ल यति चाहिँ सार्नु होला, म यहाँनिर बुक रेडी गर्दैछु। ट्रेड क्रेडिट बुझ्दा सजिलो हुन्छ, हिसाब एउटा एउटा सानो सानो टुक्रा टुक्रा बुझ्दै जाँदा सजिलो हुन्छ नि है। ल एकैचोटि भारी गर्नुभन्दा सबैले बुझ्ने गरी पढौँ होला है त। ल हामीलाई कोर्स बुक होइन कि ओल्ड is gold चाहिएको छ, म यहाँ ओल्ड is gold ल्याउँदैछु है त। ल ट्रेड क्रेडिटको 2 मार्क्सको क्वेसन एस्योर गर्नुभयो आजको क्लासमा, भोलिबाट आउँदिनँ म भन्नुहुन्छ र आज एकछिन चाहिँ यसो हेरौँ भन्नुहुन्छ भने पनि 2 मार्क्स त लिएर जानुहोस् न, 2 मार्क्स त लिएर जानुहोस् न। ल ल short term financing lesson 2, new कोर्सको लेसन 2 मा छ, अन्त अन्त पनि होला। ल हेर्नुहोस् 78मा पनि आयो, 78मा पनि आयो ट्रेड क्रेडिट, अघि भने जस्तै कुरा। 79मा पनि आयो, के थाहा 80 सालको तपाईँहरूको इक्जाममा पनि आउन सक्ला। ल च्याट अलिकति कम गर्नु है सुनिलजी, च्याट अलिकति कम गर्दा राम्रो हुन्छ तपाईँले है। ल 79 क्वेसन नम्बर 8 मा भन्छ what is the annual percentage cost APC of trade credit based a 360 day basis। 360 दिने, अघि हामीलाई डेज इन अ इयर भन्थ्यो नि, हो यहाँनिर चाहिँ डेज इन अ इयर दियो है। कति दिन रे वर्षमा? 360 दिन एजुम गर भन्दैछ, वर्षमा 360 दिन एजुम गर। What is the annual percentage cost under the credit terms 210 net 40, अघि मैले जे इक्जाम्पल दिएको त्यही रहेछ यहाँनिर। 210 नेट 40 को बेसिसमा annual percentage cost APC calculate गरिदिनुहोस् न त हजुर भनेर हामीलाई भनिराखेको छ। गरौँ है त। 2079 क्वेसन नम्बर 8 2 मार्क्समा सोध्यो, 2079 क्वेसन नम्बर 8 2 मार्क्समा सोधेको छ। यसपछि हामी ब्याङ्क लोनमा गइ नै हाल्छौँ। 78को क्वेसन तपाईँहरूले आफैले ट्राई गरि नै हाल्नुहुन्छ, त्यसमा मलाई एकदम धेरै विश्वास छ। ल 2079मा क्वेसन नम्बर 8मा सोधेको छ, क्वेसन नम्बर 8मा सोधेको छ के त हामीलाई ट्रेड क्रेडिटको एनुअल पर्सेन्टेज कस्ट भनिरहेको छ, एनुअल पर्सेन्टेज कस्ट भन्दैछ ट्रेड क्रेडिटको। आज हामी एउटा 10 मार्क्सको क्वेसन भ्याउँछौँ है, हाम्रो 9:30सम्म टाइम छ, 10 मार्क्सको क्वेसन एउटा त भ्याउँछौँ नि, मजाले भ्याउँछौँ। 10 मार्क्सको एउटा क्वेसन हामी गर्छौँ आज। तपाईँहरूले केही नभए पनि 3टा क्वेसन चाहिँ यहाँनिर सोल्युसन गर्नुहुन्छ है, मसँगै गर्नुहुन्छ। ल हामीलाई दिएको कुरा के छ, एनुअल पर्सेन्टेज कस्ट निकाल भन्दैछ, बेस्ड 360 डे भन्दैछ। डेज इन अ इयर कति हो? डेज इन अ इयर 360 दिन, 360 डेज, 360 डेज। त्यसपछि के भन्यो? त्यसपछि हामीलाई के दियो? त्यसपछि हामीलाई के दियो? Under the credit terms of 210 net 40, credit terms कति? 210 net 40। Credit terms, credit terms, credit terms बिर्सिनु भयो कि? 210 210 210 नेट 40। ल 210 नेट 40 के हो त यो भनेको? 210 नेट 40 भनेको के हो? लेखिदिनु पर्छ। ल लेखौँ। डिस्काउन्ट रेट कति? 2%, डिस्काउन्ट रेट डिआर 2%। यसलाई छुट्याएर हेर्दाखेरि डिस्काउन्ट पिरियड कति? 10 दिन, 10 दिनभित्र तिर्यो भने 2% डिस्काउन्ट पाउने। डिस्काउन्ट पिरियड डिपी कति छ त? 10 डेज, 10 डेज डिपी छ है, डिस्काउन्ट पिरियड छ। र त्यसै गरी क्रेडिट पिरियड छ कति? क्रेडिट पिरियड छ सिपी, सिपी कति छ? 40 डेज, 40 दिनको क्रेडिट पिरियड छ, 40 दिन क्रेडिट पिरियड छ। अब हामीलाई निकाल भन्दैछ annual percentage cost, annual percentage cost APC। त्यसको लागि हामीले फर्मुला त लेख्यौँ होला अघि, लेख्यौँ कि लेखेनौँ? एनुअल पर्सेन्टेज कस्ट एपिसी, जे चाहिन्छ त्यो पढ्नुहुन्छ, यहाँ नचाहिने कुरा केही पनि हुँदैन। ल एनुअल पर्सेन्टेज कस्ट एपिसी गरौँ, आज लङ क्वेसन एउटा गर्छौँ भने त मैले। ल एनुअल पर्सेन्टेज कस्ट एपिसीको लागि फर्मुला के हो? DR divide by 100 minus DR, DR divide by 100 minus DR into days in a year divide by credit period minus discount period। ल राख्नुहोस्, put the value get the answer। एकदम सिम्पल कुरा हो नि यो त, एकदम सिम्पल कुरा हो नि। डिआर कति? 2%। तल 100 राख्नु भएको छ, 100 माइनस डिआर राख्नुभएको छ भने पर्सेन्टेजलाई सिधै डाउनलोड गरिदियो भयो है। होइन भने दुईलाई 100ले भाग गर्दा कति हुन्छ पर्सेन्टेज हटाउँदाखेरि? 0.02 राख्नु पर्थ्यो कुरा थियो है। यहाँनिर 100 राखेको छ मुनि, सिधै 2 है, डिस्काउन्टेड 2 राखिदिएँ, 100 minus 2, 100 minus 2। Days in year कति? 360 दिने बेसिस भनिरहेको छ नि क्वेसनले होइन, 360 डे बेसिस भन्दैछ, 360 डे। क्रेडिट पिरियड कति दिनको? 40 दिनभित्र क्रेडिट यो उधारो तिर्नै पर्छ होइन। डिस्काउन्ट पिरियड कति हो त? डिस्काउन्ट पिरियड कति हो त? 10 दिन हो। ल यसलाई सल्भ गर्नुहोस् त कति आउँछ? 2 divide by 98 into 360 by 30, 2 divide by 98 into 360 by 30। ल स्टेप जम्प कतिसम्म गर्न सक्नुहुन्छ आफ्नो इच्छाले गर्दा भयो है। 2 divide by 90 into 360 by 30। ल कति आउँछ यो पोइन्टमा कति आउँछ पहिला?
0.2448।
0.2448 अथवा यसलाई पर्सेन्टेजमा लाँदाखेरि के गर्नुपर्छ? इन्टु 100 गर्नुपर्छ, जुन हामी देखाइराख्दैनौँ, 16 क्लासमा पढ्छौँ हामी, त्यही भएर यति कुरा त हामी जम्प हानिदिन्छौँ है। 24.48%।
24.48%।
ल, 24.48% हुन्छ हाम्रो एनुअल पर्सेन्टेज कस्ट एपिसी। यति गरेपछि कति मार्क्स आयो त? 2 मार्क्स आयो है। 2 मार्क्स मजाले आयो यति गरेपछि। ल, 2 मार्क्स मजाले आयो। क्रेडिट टर्म सारेर यो सबै सारिराख्नुपर्छ भन्ने छैन, क्रेडिट टर्म्स मात्रै सारिदिँदा पनि हुन्छ। ल, एकचोटि सार्नुहुन्छ, स्क्रिनसट लिनुहुन्छ, के गर्नुहुन्छ गर्नुहोला, के गर्नुहुन्छ गर्नुहोला। ल, 50 जनाले हामीलाई हेर्दै हुनुहुन्छ युट्युब फेसबुक लाइभमा। छिरिङजीले 24.48% भन्दै हुनुहुन्छ, ठिक छ। ल, गरी भ्यायौँ, ल गरी भ्यायौँ, सबैले सबैले गरी भ्यायौँ। अगाडि बढौँ, अर्कोतिर जाऊँ।
सर, गर्नुहोस्।
ल, अब 78 क्वेसन नम्बर 7 आफै नै ट्राई गर्दा कस्तो होला? ठ्याक्कै put the value get the answer छ नि। 78 क्वेसन नम्बर 7 असाइनमेन्ट गर्दा के होला? होला कि नहोला?
भइहाल्छ सर।
तिनजनाले होला भन्नुभयो भने म अगाडि बढ्छु। ल।
हुन्छ सर, भइहाल्छ।
ल, सुनिलजीले कुदम भन्नुभएको छ। ल, कुदम हुन्छ सर। आइफोनजीले नि कुदम भन्नुभएको छ। भोलिदेखि चाहिँ नाम राखेर आउनु होला है, भोलिदेखि नाम राखेर आउनु होला, मोबाइल दोकान जस्तो नहोस् यहाँनिर है। ल, प्रवीणजीले यस सर भन्नुभएको छ। 78को क्वेसन चाहिँ के हुन्छ त? तपाईँहरूले असाइनमेन्ट गर्नुहुन्छ, जस्ट 210 नेट 40को ठाउँमा जहाँ जहाँ 40 राख्नुपर्छ त्यहाँ 70 राखिदिनु भने जस्तो। क्लियर छ नि कुरा है? क्लियर छ। ल, एपिसी क्लियर छ, एपिसी क्लियर छ। अब हामी केमा जान्छौँ? यो तपाईँलाई फेरि अर्को पनि असाइनमेन्ट आयो। 76 क्वेसन नम्बर 7 पनि ठ्याक्कै त्यही छ, 40को ठाउँमा 30 चेन्ज छ, अरू केही चेन्ज छ? Does not take discount and pays on 40th day। ल, यहाँनिर ध्यान दिनुहोस्, does not pay discount and pays on 40th day, what is the annual percentage cost of stretching accounts payable assume 360 day भन्दैछ। यहाँनिर के हुन्छ? यहाँनिर एउटा कुरा केही परिवर्तन छ। यहाँनिर के परिवर्तन छ त? 30 दिनमा तिर्न पर्थ्यो, उसले स्ट्रेच गर्यो र के गर्यो त? 40 दिनमा मात्रै तिर्यो। यस्तो अवस्थामा के होला? यस्तो अवस्थामा के गर्ने? यस्तो अवस्थामा के हजुर?
40 नै राख्ने। सिपी चाहिँ 40 राख्नुपर्छ।
हो, सिपीलाई चाहिँ 40 राख्नु पर्यो। उसले क्रेडिट पिरियडलाई के गर्यो? एक्सटेन्ड गर्यो। उसको कस्ट अफ ट्रेड क्रेडिट के भयो त? एक्सटेन्ड भयो है। कस्ट अफ ट्रेड क्रेडिट निकाल्दाखेरि 40 चाहिँ युज गर्नु पऱ्यो। यदि यस्तो एक्सटेन्ड गरेको कुरा आउँछ भने उसले 40औँ दिनमा तिरेको छ भने उसको यो क्रेडिट पिरियड सकियो र 40औँ दिनमा तिरेको यो 40 डे चाहिँ के हुन्छ? क्रेडिट पिरियड हुन्छ। यो टर्म्स गलत होइन, यसलाई काटेर यहाँ 40 लेख्ने होइन कि ठिक छ, यो टर्म्स यस्तो थियो तर उसले तिर्ने बेलामा एक्चुअलमा कहिले तिर्दियो त? 40औँ दिनमा तिर्दियो है त। यो 76को पनि सकिएला। ल, एपिसी नै निकाल्ने हो। ल, यो पनि असाइनमेन्ट भयो, दुईवटा भयो है, असाइनमेन्ट भयो। 2 मार्क्स तपाईँहरूले लगभग अस्योर गर्दै हुनुहुन्छ अबको क्रममा। ल, 75को क्वेसन नम्बर 7 पनि सकिन्छ। ठ्याक्कै त्यही हो नि, ठ्याक्कै त्यही हो नि। जस्ट के गर्यो? 50औँ दिनमा स्ट्रेच गर्यो। ल हेर्नु है, एउटा कुरा म तपाईँलाई के लजिक दिँदैछु भन्दाखेरि 210 नेट 40 थियो, 210 नेट 40 थियो, 50th डेमा तिर्दाखेरि हेर्नु है, 40औँ दिनमा तिर्दाखेरि 24.48% कस्ट लागेको थियो। यहाँनिर स्ट्रेच गरेर 50औँ दिनमा तिर्यो भन्दाखेरि 18 लाग्यो। हामीलाई पैसा जति ढिला तिर्यो त्यति फाइदा हुन्छ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। पैसा जति ढिला तिर्यो त्यति फाइदा, कस्ट कमायो नि, कस्टको पर्सेन्टेज हो नि त, कमायो नि त। ल, त्यो लजिक तपाईँहरूलाई इम्पोर्टेन्ट छ छैन, बुझ्न मन थियो थिएन, त्यही पनि मैले भन्ने है। ल, स्ट्रेच गरेको जति ढिला पैसा तिर्यो त्यति फाइदा, जति ढिला पैसा तिर्यो त्यति फाइदा। पैसा तिर्नेवालालाई, पैसा पाउनेवालालाई त घाटा भइहाल्यो, कुरा त्यही हो। ल, 75 क्वेसन नम्बर 7 पनि गरिन्छ है। तिनवटा क्वेसन भयो नि, थाहा पाउनु भयो नि। 78, 76 र 75 तिनवटा हामीले अहिले भर्खर हेरेको खालको प्याटर्नको क्वेसन हो। ल, त्योभन्दा उता जान परेन। ल, त्योभन्दा उता अहिले जान परेन। अब अर्को पार्टमा जाउँ, ब्याङ्क लोनमा जाउँ, ब्याङ्क लोनको पार्टमा जाउँ, पार्ट बीमा जाउँ। पार्ट ए को लागि यति नै हो, तपाईँलाई यति क्वेसन प्र्याक्टिस गर्दा पुग्छ है। यति क्वेसनलाई गर्नुहोस्, तपाईँलाई टाइम बच्यो भने दोहोऱ्याइ दोहोऱ्याइ दोहोऱ्याएर तेह्राएर 5 पटकसम्म गर्नुहोस्, केही फरक परेन। पार्ट बीमा जाउँ, ब्याङ्क लोन। हामी सबैलाई थाहा भएको कुरा हो, ब्याङ्क लोन भनेको कुनै नौलो कुरा होइन। ब्याङ्कबाट हामीले लोन लिन्छौँ, ब्याङ्कबाट लोन लिने लोन पनि यहाँ 4 किसिमका लोनको कुरा गर्छौँ हामी है। 4 किसिमका लोनको कुरा गर्छौँ। 4 किसिमको लोनमध्ये एक नम्बरमा छ simple interest loan. Simple interest loan, simple interest loan भनेको, सिम्पल इन्ट्रेस्ट लोन भनेको के हो त? यो सिम्पल, नामैले सिम्पल भन्दैछ। यसमा हामीलाई जति इन्ट्रेस्ट रेट दिन्छ नि क्वेसनले, हो त्यो नै एपिसी बराबर हुन्छ। इन्ट्रेस्ट रेट जति दिन्छ त्यो नै एपिसी बराबर हुन्छ है। जति इन्ट्रेस्ट रेट दिन्छ त्यो नै एपिसी बराबर हुन्छ। किन भन्दाखेरि यसमा काट्ने छाँट्ने अरू नयाँ नाटकहरू केही पनि यसमा छैन है। ल, मेरो शब्द चयनमा कहिलेकाहीँ आपत्ति आउन सक्ला, त्यसलाई अन्यथा नलिनु होला।
इन्ट्रेस्ट रेट जति हुन्छ त्यति नै यसको एनुअल पर्सेन्टेज कस्ट हुन्छ। सिम्पल इन्ट्रेस्ट रेट भनेको जस्ट जति पैसा लिन्छौँ त्यसमा हामीले, ल तपाईँले 1 लाख रुपियाँ लिनुभयो, त्यसमा 10% ब्याज तिर्नुपर्छ भने सिम्पल तरिकाले हामीले 10% ब्याज तिर्छौँ, सक्यो कि यसको कुरा। त्यो भएर यो सिम्पल इन्ट्रेस्ट लोनमा एपिसी बराबर जति हामीलाई इन्ट्रेस्ट रेट दिएको छ त्यति नै आउँछ लास्टमा गएर है। यसको लागि दुईवटा फर्मुला छ। यो सेकेन्डवाला फर्मुला एकदम सजिलो हुन्छ। हामी सेकेन्डवाला फर्मुलालाई प्रयोग गर्ने चाहिँ अर्को बिचबाट दुईवटा फर्मुला छुट्याएको छ। हेर्नु त, एनुअल पर्सेन्टेज कस्ट एपिसी यदि सिम्पल इन्ट्रेस्ट लोनको निकाल्न पऱ्यो भने annual interest divide by principal of loan into 100 गर्छौँ, पर्सेन्टेजमा एन्सर आउँछ। ब्याज कति तिरेको, रुपिज अमाउन्ट राख्छौँ यहाँनिर, अगाडिको फर्मुला अन्तर्गत रुपिज राख्छौँ, कति ब्याज तिरेको डिभाइड बाई लोन कति लिएको इन्टु 100 गर्छौँ, ठ्याक्कै जति हो त्यति नै एन्सर आइ नै हाल्छ। जति सिम्पल इन्ट्रेस्टको ब्याज दर दिन्छ त्यति नै यसको एपिसी पनि त्यही नै आउँछ है। अथवा हामीले के गर्न सक्छौँ, यसलाई सल्भ गर्दा interest rate divide by 1 into 100 लेखाएको छ नि, 1 इन्टु 100 लेखाएको छ नि। ल, यदि 9% ब्याज तिर्ने भनिदियो भने हामीलाई कति लोन लिएको पनि चाहिएन कि यो मेथडमा गयो भने चाहिँ 9%, 0.09 डिभाइड बाई 1 इन्टु 100 गर्ने, कति आउँछ? ठ्याक्कै फेरि 9% नै आउँछ, ठ्याक्कै फेरि 9% नै आउँछ। अघि तपाईँले भने जस्तै यदि तपाईँले यहाँनिर इन्ट्रेस्ट रेट डिभाइड बाई 100 गर्नुभयो भने चाहिँ के हुन्छ फेरि यहाँ 0.09 होइन कि सिधै 9% राख्ने, यहाँ 100 राख्ने, इन्टु 100 गर्ने। दुइटै मेथड म तपाईँहरूलाई हिसाबमा सिकाइहाल्छु है, दुइटै मेथड सिकाउँछु, तिनटै मेथड। यहाँ त तिनवटा जस्तो कुरा छ, तपाईँलाई सिम्पल एउटा सिक्यो भने पुग्छ है, एउटा मेथड सिक्यो भने पुग्छ। जस्ट अरू साथीले यस्तो पढ्यो, ओहो अर्को टिचरले यसरी मेथड सिकाउनु भएको रहेछ भन्ने कुरालाई हुन्छ, हुन्छ, हुन्छ सुबनजी, हुन्छ सुबनजी। अरू प्रिन्सिपल अफ लोन दिएकोमा नि अर पछिको फर्मुला युज गरे हुन्छ भनेर चाहिँ हुन्छ, मजाले मजाले। आज किन फेसबुकमा हो त नि भन्नुभएको छ समर्पणजीले। आज हाम्रो यहाँनिर धेरै लोडेड हुने देखियो जुममा, अनि हाम्रो एक्सेस अलिकति कम छ। अनि भोलिबाट सबैजना आज ट्रायल लिने सबैजना भोलि एडमिसन गरेर पढ्न आउने त होइन नि त, होइन? त्यसपछि भोलिबाट फेरि हाम्रो सबैजनाको लागि जुममै क्लास हुन्छ। आज मात्रै फेसबुक लाइभ हो है, अरू बेला कहिलेकाहीँ ट्रेलर आउँछ, पुरा फिल्म चाहिँ पेड भएपछि मात्रै आउँछ। ल, एपिसीको कुरा सक्यो है, सिम्पल इन्ट्रेस्ट लोन अन्तर्गत एपिसीको कुरा सक्यो। कलेक्ट बेसिस पनि सिम्पल नै हो, ठिक छ सुनिलजी। कलेक्ट बेसिस भन्छ भने पनि सिम्पल हो, कलेक्ट बेसिस भनेको पनि सिम्पल इन्ट्रेस्ट लोन हो। ठ्याक्क यो सिम्पल इन्ट्रेस्ट लोन सकाएपछि अब हामी गयौँ डिस्काउन्टेड लोनमा। डिस्काउन्टेड लोन भन्ने बित्तिकै तपाईँको दिमागले सोच्ला कि ब्याजमा अलिकति छुट दिने होला, 10,000 ब्याज तिर्नुपर्ने छ भने 8 मात्रै तिरे हुने होला भनेर सोच्नु होला। तर तपाईँ त्यति सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ गलत कुरा हो। डिस्काउन्टेड लोन भनेको यस्तो खालको लोन हो जुन लोनले लोन लिएकै बेलामा सुरुमै ब्याङ्कले के गर्छ त, हामीसँग सुरुमै ब्याज काट्छ र पैसा दिन्छ। हामी 1 लाख रुपियाँ लोन लिन गयौँ भने 1 लाख रुपियाँ लोन लिन गयौँ र त्यसको ब्याज दर हो 10% भने के गर्छ, यो 10,000 रुपियाँ पहिल्यै काट्छ, 1 लाखबाट 10,000 घटाएर 90,000 मात्रै हामीलाई दिन्छ र हामीले पछि प्रिन्सिपल सामा फिर्ता गर्न जाने बेलामा हामीले 1 लाखै रुपियाँ दिन पर्यो उसलाई फिर्ता, 1 लाखै रुपियाँ हामीले उसलाई फिर्ता दिनुपर्ने हुन्छ। डिस्काउन्टेड लोन भनेको यस्तो खालको लोन हो, हामीलाई ब्याजमा छुट दिने लोन होइन कि हामीसँग ब्याज सुरुमै काट्ने लोन के हो, डिस्काउन्टेड लोन हो। ठिक छ। डिस्काउन्टेड लोन कसलाई कन्फ्युजन, कसलाई क्लियर? कन्फ्युजन पनि सीबाट आउँछ, क्लियर पनि सीबाट आउँछ। कन्फ्युजन हुनेले बी लेख्नुहोस्, क्लियर हुनेले ए लेख्नुहोस्। ल लेख्नुहोस् त, क्लियर भए ए, कन्फ्युजन भए बी, क्लियर भए ए, कन्फ्युजन भए बी। डिस्काउन्टेड लोन भनेको कस्तो खालको लोन? सुनिलजीले ए लेख्नुभयो, आरती खत्री, एलिसा, जुम युजरले बी लेख्नुभयो। तपाईँ को हुनुहुन्छ? तपाईँको नाम के हो? जुम युजर हो तपाईँ? ल तपाईँ रियल नै क्लासै लिन आउनुभयो त भन्ने पनि हुनसक्छ कुरा है। ल आकाशजीले, एलिसाजीले ए लेख्नु भएको छ। डिस्काउन्टेड लोन भनेको यस्तो लोन हो जुन लोन लिँदाखेरि ब्याङ्कले हाम्रो ब्याज सुरुमै काटेर अनि चाहिँ अमाउन्ट दिन्छ। जस्तो हामी 1 लाखको लोन लिन गयौँ, 10% त्यसको ब्याज दर छ, 10,000 ब्याज भयो, 90,000 हामीलाई दिन्छ र जब हामी फिर्ता गर्नको लागि जान्छौँ त्यो बेला हामीले 1 लाख रुपियाँ प्रिन्सिपल फिर्ता गर्नुपर्ने हुन्छ। ब्याज सुरुमै काटेर दिने लोन डिस्काउन्टेड लोन हो। ल ब्याज सुरुमै काटेर लिने लोन डिस्काउन्टेड लोन हो। ब्याज सुरुमै काटेर लिइने लोन डिस्काउन्टेड लोन हो। स्मृतिले ए लेख्नुभयो, सुमन ए, सुस्मिता ए, सबैजना ए है, हाम्रो सबैजना ए हुनुहुन्छ यता पेड स्टुडेन्टबाट सबैजना ए हुनुहुन्छ, किन भन्दाखेरि उहाँहरूको लागि यो चौथो कि पाँचौँ पटक पढ्दै हुनुहुन्छ यो टपिक। ल ठिक छ, तपाईँहरूको एकदम राम्रो उपस्थिति छ फेसबुक लाइभमा पनि, ठिक छ है। यत्तिकै कन्सिस्टेन्सी दिनु पऱ्यो अब जस्ट 21 डेज, त्यसपछि फोर्थ इयर पढ्न नपरोस् फेरि कहिले। यो पालि एडमिसन गर्नुभएको साथीहरूको लागि नेक्स्ट टाइम फ्री हुन्छ, यसपछि ब्याक पेपर दिनु पऱ्यो र नेक्स्ट वर्ष पढ्नु पऱ्यो भने तपाईँहरूलाई फ्री हुन्छ, तर यो अफर कसैले लिन नपरोस् त्यो हामी आग्रह गर्छौँ है त। ल त्यही भएर 21 दिनमा हामी मेहनत गर्नेवाला छौँ। ल ल, डिस्काउन्टेड लोन अन्तर्गत के हुन्छ त? यही फर्मुला हो, जस्ट एउटा यसमा के कुरा हुन्छ, annual interest divide by principal of loan minus annual interest। यो इन्ट्रेस्ट काटेको भाग छ नि, सुरुमा इन्ट्रेस्ट काटेको भाग चाहिँ यो principal of loan minus annual interest गरेर देखाइदिनु पऱ्यो। त्यसै गरी यही फर्मुलालाई पनि यता हेर्नु त है, interest rate divide by 1 minus interest rate, सुरुमै ब्याज काटेको कुरालाई यहाँनिर रिप्रेजेन्ट गर्ने, इन्टु 100 गर्ने, पर्सेन्टेजमा हाम्रो एन्सर आइहाल्छ। Annual percentage cost of discounted loan, annual percentage cost of discounted loan। Discounted loan भनेको यस्तो खालको लोन हो जुन लोनको ब्याज हामीले के गर्छौँ, सुरुमै काट्छौँ। ब्याङ्कले सुरुमै काटेर हामीलाई ब्याज काटिसकेपछिको भाग मात्रै हाम्रो हातमा थमाइदिन्छ। यस्तो खालको लोन डिस्काउन्टेड लोन हो। अब थर्ड टाइप अफ लोन हामीले कुन पढ्नुपर्छ? Compensating balance loan। Compensating balance loan course book हेर्नुभयो भने एड अन लोन पनि छ, त्यो इक्जाममा आउँदैन है। कम्पेन्सेटिङ ब्यालेन्स लोनमा हामीले एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पऱ्यो भने पनि हामीले त्यहाँ फर्मुला लेखिराखेकै छौँ। कम्पेन्सेटिङ ब्यालेन्स लोन भनेको यस्तो खालको लोन हो, यसलाई मिनिमम ब्यालेन्स भनेर पनि बुझ्न सकियो। कम्पेन्सेटिङ ब्यालेन्स लोन भनेको चाहिँ तपाईँले ब्याङ्कबाट लोन निकालिराख्दाखेरि थोरै सर्टेन अमाउन्ट चाहिँ तपाईँले के गर्नुपर्छ त, ब्याङ्कमै छोड्न पर्छ है। मिनिमम ब्यालेन्स यति चाहिँ कम्पेन्सेसन राख्नुपर्छ है ब्याङ्कमा भन्छ भने त्यो खालको ब्याङ्क लोन भनेको कम्पेन्सेटिङ ब्यालेन्स लोन हो। यो कुरा क्वेसनमा एकदमै क्लियर हुन्छ। कम्पेन्सेटिङ ब्यालेन्स लोन भनेको सुरुमै सर्टेन पर्सेन्ट इन्ट्रेस्ट रेट एउटा हुन्छ, कम्पेन्सेटिङ ब्यालेन्स रेट बेग्लै हुन्छ है। ब्याज तिर्ने रेट एउटा हुन्छ इन्ट्रेस्ट रेट, अर्को सिबी रेट भन्दा हामी लेख्छौँ, कम्पेन्सेटिङ ब्यालेन्स रेट अर्कै हुन्छ। यति पर्सेन्ट चाहिँ तपाईँले राख्नुपर्छ, 9% ब्याज दर छ, 10% चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स राख्नुपर्छ भन्यो भने त्यस्तो खालको लोनलाई के भन्छौँ हामी? कम्पेन्सेटिङ ब्यालेन्स लोन भन्छौँ। Annual interest divide by principal of loan minus compensating balance। यसमा चाहिँ के गर्नु पऱ्यो? कम्पेन्सेटिङ ब्यालेन्समा रुपिज अमाउन्ट कति राखेको भन्ने पार्टलाई देखाइदिनु पऱ्यो। बाँकी हेर्नु त सिम्पल लोन जस्तो थियो त्यस्तै नै छ यो पनि, सिम्पल लोन जस्तो थियो त्यस्तै नै छ यो पनि। अथवा रेट अनुसारको फर्मुलामा यसमा जानुहुन्छ भने interest rate divide by 1 minus CB rate। यहाँ चाहिँ हाम्रो डिस्काउन्ट रेट चाहिँ खोइ त भन्नु होला, ब्याज काटेको हो नि त, त्यही भएर यो इन्ट्रेस्ट रेट जे हो इन्ट्रेस्ट रेट यहाँनिर घटाएको रेट अथवा इन्ट्रेस्टको अमाउन्ट पनि त्यही नै हो। सिबी रेटको लागि बेग्लै रेट क्वेसनले दिएको हुन्छ। कम्पेन्सेटिङ ब्यालेन्स लोन भनेको यस्तो खालको लोन हो, ठिक छ। कम्पेन्सेटिङ ब्यालेन्स लोन बुझियो कि बुझिएन? के लेख्ने तपाईँहरूलाई थाहा छँदैछ। कम्पेन्सेटिङ ब्यालेन्स लोन भनेको के हो त? सुरुमा हामीले केही मिनिमम ब्यालेन्स राख्नुपर्छ अकाउन्टमा। हामीले लोन लिँदाखेरि त्यसमा एउटा हाम्रो मिनिमम सर्टेन ब्यालेन्स हामीले राख्छौँ, मिनिमम सर्टेन ब्यालेन्स हामीले राख्छौँ। ल 4 नम्बरमा जाउँ है त, बुझिएको हो भने 4 नम्बरमा जाउँ 4मा। 4मा के छ? चौथो अन्तिम ब्याङ्क लोन मध्येको अन्तिम हामीले पढ्ने टाइप अफ लोन यहाँनिर आउँदैछ। अब कुरा अन्तिम ब्याङ्क लोन के हो? कम्पेन्सेटिङ ब्यालेन्स लोन, तर कस्तो त डिस्काउन्टेडको फिचर भएको। हामीले माथि पढ्यौँ नि, यो दुइटै फिचर भएको, डिस्काउन्टेड पनि र कम्पेन्सेटिङ ब्यालेन्सको पनि है। हामीले मिनिमम ब्यालेन्स पनि राख्नुपर्ने र ब्याज पनि सुरुमै काट्ने, दुइटै फिचर भएको यो खालको लोनलाई हामी के भन्छौँ? Discounted loan with compensating balance भन्छौँ। Discounted loan with compensating balance भन्छौँ। डिस्काउन्टेड लोन विथ कम्पेन्सेटिङ ब्यालेन्समा हामीले के गर्नु पर्यो? सिम्पल इन्ट्रेस्ट लोनको जस्तै फर्मुला छ, एनुअल पर्सेन्टेज कस्ट एपिसी नै निकालिरहेको हो। यसको इआर निकाल्नु पर्ने कुरा म तपाईँलाई भन्छु अहिले एकछिनमा है। इफेक्टिभ एनुअल रेट र एनुअल पर्सेन्टेज कस्टको कुरा म भन्छु। Annual interest divide by principal of loan, ब्याज कति तिरेको, लोन कति लिएको सामा रकम माइनस ब्याज काटेको, यो डिस्काउन्टेड काटेको, यो डिस्काउन्टेड सुरुमा काटेको, यो कम्पेन्सेटिङ ब्यालेन्स राखेको, खातामै राखेको कम्पेन्सेटिङ ब्यालेन्सको पार्ट घटाएको। त्यसै गरी रेटको लागि हेर्नुहुन्छ भने interest rate divide by 1 minus यो डिस्काउन्टेडको इफेक्ट भयो, डिस्काउन्टेडको इफेक्ट भयो र सिबी रेट कम्पेन्सेटिङको यस्तो इफेक्ट यहाँनिर आयो, इन्टु 100 गर्दाखेरि हाम्रो एनुअल पर्सेन्टेज कस्ट एपिसी यसरी निकाल्छौँ, ठिक छ। एनुअल पर्सेन्टेज कस्ट चारवटा लोनको यसरी हामीले निकाल्छौँ। यो प्याटर्नमा पनि 10 मार्क्समा हिसाब आउन सक्यो। यो ठ्याक्कै यही चारवटा फर्मुला मात्रै प्रयोग गरेर 10 मार्क्स आउन सक्ने पनि चान्सेस रहन्छ, चान्सेस यसको पनि रहन्छ है। कहिलेकाहीँ कमर्सियल पेपर नहालिदिन पनि सक्छ, जस्तो एउटा 76 सालमा कि कतिमा चाहिँ जस्ट यसको मात्रै हालेको छ। तपाईँले सार्न भ्याउनु भएको छ भने ठिकै छ, होइन भने सबैको पिडिएफ आउँछ है। अहिले पछि फर्मुला हो, फर्मुलाको सोल्युसनको इक्जाम्पलको एक दुईवटा मैले क्लासमा गरिदिएको इक्जाम्पलको पिडिएफ तपाईँलाई आउँछ। मैले भनेकै छु रिसेन्ट 10 वर्षका सबै क्वेसनहरूलाई हामीले सक्छौँ, रिसेन्ट 10 वर्षको सबै क्वेसनहरूलाई हामीले प्र्याक्टिस गर्छौँ। र एनुअल पर्सेन्टेज कस्ट हामीले केमा क्यालकुलेट गर्छौँ? जहाँनिर ठ्याक्कै 1 इयरको लोन छ अथवा क्वेसनले नै एपिसी निकाल भन्दैछ, जहाँनिर 1 इयरको ठ्याक्कै 1 इयरको लोन छ त्यहाँनिर एपिसी बराबर इआर हुन्छ, इआर निकाल्ने झन्झट गर्नै परेन। कुनै बेला हामीलाई 6 महिनाको लोन, 6 महिनाको फाइनेन्सियल रिक्वायरमेन्ट, 6 महिनाको सर्ट टर्म रिक्वायरमेन्ट दियो अथवा 4 महिनाको 3 महिनाको सर्ट टर्म रिक्वायरमेन्ट दियो भने हामीले के गर्छौँ? इआर निकाल्छौँ। त्यो इआर निकाल्नको लागि हामीले के गरिदिने त? ब्याङ्क लोनको हामीले एपिसीको फर्मुला थाहा पाइहाल्यौँ, इएआरको फर्मुला यही प्रयोग गरिदिन पाइयो क्या। यदि यो सबै कन्डिसनमा पनि इफेक्टिभ एनुअल रेट निकाल्न पऱ्यो भने यो अरवाला फर्मुला छ नि, एकपटक एपिसी निकालिदिने अनि इएआरमा लगिदिने, यो सजिलो हुन्छ। यसरी हामीले गर्न सकिन्छ है त। इएआरको फर्मुला यस प्रकार छ। यदि यसमा हामीलाई इएआर सोधेछ भने हामीले यसरी गर्न सकियो है त। ल ठिक छ, इएआर गर्न सकिन्छ। अब इफेक्टिभ एनुअल रेट यदि भन्यो भने 1 प्लस यो माथि निकालेको तरिकाबाट निकालेको एपिसी डिभाइड बाई यम, यो भनेको कम्पाउन्डिङ पिरियड, पावरमा यम माइनस 1 गरेर हामीले इफेक्टिभ एनुअल रेट पनि निकाल्न सकिन्छ। जाउँ यसको हिसाबमा, योसँग रिलेटेड एउटा 10 मार्क्सको हिसाब छ ओल्ड is गोल्डमा, त्यता जाम जस्तो लाग्यो। जाम कि नजाम ल भन्नुहोस् त, तपाईँहरूको अनुमति छ भने जाम, होइन भने यसलाई एकछिन हेरेर बसौँ। ल भन्नुहोस् के छ यसमा बुझ्नुपर्ने, केही छ अरू?
जाने सर।
ल ल जाम है त।
जानु सर।
ल डिस्क्रिप्टिभ ए सिद्धार्थ होटल भनेर सोधेको थियो। 76 सालमा जुन क्वेसन आएछ यो क्वेसन के हो त, हामीले अहिले भर्खर हेरेको प्याटर्नको जस्ट तिनवटा खालको लोन दिइरहेछ। तपाईँले क्वेसन मजाले बुझ्नुहुन्छ, एकछिन अगाडि ध्यान दिनुभएको थियो भने। अमितजीले जाम भन्दै हुनुहुन्छ, छिरिङजीले भोलि भन्दै हुनुहुन्छ। यस क्लासै 9:30सम्म चल्छ त भोलि कसरी हुन्छ, आजै हुन्छ है यो। त्यसपछि सुनिताजीले पनि जाम सर भन्दै हुनुहुन्छ। ल म त बल्ल जोइन भएको, लिङ्क पछि पाउँछ होला नि मजाले, यसको पिडिएफ रेकर्डेड भिडियो सबै पाइन्छ है। ल तर भिडियोको लागि तपाईँले 11:30सम्म कुर्न पर्ने हुनसक्ला आज, त्यसको भोलि तपाईँले बिहानमा मर्निङमा रिभाइज गर्न सक्नुभयो। बिहानको टाइम भनेको चाहिँ तपाईँको मोस्ट अफ the time तपाईँले आज पढेका कुरालाई रिभाइज गर्नको लागि हो है, रिभाइज गर्नको लागि हो। यो 21 दिन के हो त, 21 गुणा बढी मेहनत गरिदिनु होला। पेज नम्बर कति हो त भन्दाखेरि ओल्ड is गोल्डको, अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डको 31, पेज नम्बर 31। ल 2076 क्वेसन नम्बर 13मा के भन्दैछ हेर्नु त। Siddhartha Hotel Limited is negotiating 1 year loan. ठ्याक्कै 1 इयर भन्यो, एपिसी बराबर इआर हुन्छ, एपिसी निकाल्ने चाहिँ लागेर बस्ने है। यो किन एपिसी बराबर इआर हुन्छ त भन्दाखेरि यहाँनिर त एक वर्षको भयो नि त, ठ्याक्कै एक भयो नि त, पावरमा पनि यम हुने भयो, जसरी पनि एउटै आउने भयो, इएआर निकाल्न परेन, एपिसी निकाल्ने हो। 1 इयर भनेको छ ठ्याक्कै। भोलि बिहान क्लास हुँदैन, बिहान हाम्रो क्लास हुने बेला तपाईँलाई सेड्युल आउँछ। अबको 4-5 दिनपछि हाम्रो अर्को एकजना सरले बिहानको एक्स्ट्रा क्लास लिन सक्नुहुन्छ। फुल कोर्स इभिनिङमै सकिन्छ, बिहानको क्लास तपाईँलाई रिभिजन एक्स्ट्रा बोनस क्लास हो है। त्यो बोनस क्लासहरू कति कति तपाईँ त्यसमा टेन्सनै नलिनु न है। ल ल 1 इयर लोन भन्दैछ, एपिसी निकाल्ने with Kumari Bank for rupees 50 lakh. 50 लाखको एक वर्षको लागि लोन लिन खोजिरहेको छ। एक वर्षभन्दा बढी भयो भने त लङ टर्म भयो, एक वर्षभन्दा कम हो, हामी सर्ट टर्म फाइनेन्सिङ पढिरहेछौँ। ल 50 लाख रुपियाँ लोन लिँदैछ कुमारी ब्याङ्कबाट, अनि के भन्छ, Kumari Bank has offered Siddhartha Hotel the following alternative. Siddhartha होटेललाई कुमारी ब्याङ्कले तलको अप्सनहरू दिइरहेछ, यी अल्टरनेटिभहरू दिइरहेछ। त्यो मध्येबाट ब्याङ्कले के गर्न पायो, सिद्धार्थ होटेलले छान्न पायो आफूलाई कुन इफेक्टिभ हुन्छ, सस्तोवाला इफेक्टिभ हुन्छ होला जेनरली, सस्तोवाला इफेक्टिभ हुन्छ होला जेनरली है। ल एमा कस्तो अप्सन दियो हेरौँ त, 12% annual rate on a simple interest loan. Clear छ है, simple interest loan. Old is gold 76 question number 13, simple interest loan with no compensating balance, सुरुमा मिनिमम ब्यालेन्स नै राख्न परेन, and interest due at the end of the year, वर्षको अन्त्यमा लोन लिइसकेपछि अन्त्यमा ब्याज तिर्ने भन्छ भने सिम्पल इन्ट्रेस्ट लोन हो। ठिक छ, ए को किता cut, clear. Simple interest loan हो, किन हो? सुस्मिताजीले तपाईँ भएपछि हामीलाई नो टेन्सन छ अरे। ल नेक्स्ट एजुकेसन भयो, अरू किन खोज्ने होइन। ल सिम्पल इन्ट्रेस्ट लोन हो, ठिक छ है, यो सिम्पल इन्ट्रेस्ट लोन हो, चिनियो नि, सिम्पल इन्ट्रेस्ट लोन यहाँ छ है। अब त्यसपछि भन्छ अर्को 10% annual rate on a simple interest loan, पछाडि केही कुरा जोड्यो होला नि, हेर्नु है, 10% ब्याज होइन, 10% interest rate on a simple interest loan with a 20% compensating balance required, 20% compensating balance चाहिन्छ भन्दैछ, and interest again due at the end of the year, ब्याज वर्षको अन्तिममा काट्ने हो भने के हुँदै हो, डिस्काउन्टेडको फिचर यसमा छैन। यो कस्तो खालको लोन भयो, कम्पेन्सेटिङ ब्यालेन्स लोन भयो। पेज नम्बर अघि भने नि कति भने, page number 31, page number 31 अघि भने नि मैले होइन। ल पेज नम्बर 31, इन्ट्रेस्ट लास्टमा तिर्ने, 20% कम्पेन्सेटिङ ब्यालेन्स मिनिमम ब्यालेन्स अहिलेलाई चाहिन्छ भनिरहेछ भनेपछि कस्तो लोन भयो, कम्पेन्सेटिङ ब्यालेन्स लोन। यो कम्पेन्सेटिङ ब्यालेन्स लोन, यो सिम्पल इन्ट्रेस्ट लोन। सीमा के अप्सन दिइरहेछ हेरौँ त। सुनिताजीले घरमै बसी कटाउँ 80 भन्दै हुनुहुन्छ। ल अब आउने साथीहरूलाई चाहिँ कटाउँ 80 अलिकति गाह्रो होला, अगाडिको सेसनमा आउनु भएको साथीहरूले 80 कट्यो सर भनेर रिजल्टको दिन मलाई मेसेज गर्नुहुन्छ, त्यो मलाई थाहा छ।
एटलिस्ट एउटा दुईवटा, एउटा दुईवटा सब्जेक्टमा, कसैले तिनवटा सब्जेक्टमा त 80 कटाउनुहुन्छ, त्यसमा स्योरै छ। हामीसँग जो जो स्टुडेन्ट हुनुहुन्छ म्याक्सिमम् मेहनती हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ है। ल, 9% annual rate on a discounted loan, A discounted भन्यो है, 9% सिम्पल इन्ट्रेस्टको, यो के भन्छ इन्ट्रेस्टको रेट दियो, 9% ब्याज दर, discounted loan, 15% compensating balance, 15% compensating balance. Calculate the effective annual rate for each alternative. Which alternative would you suggest for Siddhartha Hotel? Siddhartha होटललाई हामीले कुन अल्टरनेटिभ सजेस्ट गर्ने, हामीले इएआर निकालेर भनिदिन पर्यो अरे। हामीले त सर्ट टर्म फाइनेन्सिङको बारेमा पढेका छौँ, यो क्वेसनमा त हामी फिलिली भनिदिइहाल्छौँ सबै। के गर्नुपर्छ? सस्तोवाला इएआर निकाल्ने भन्दैछ, पर्सेन्टेज कस्ट सस्तो भएकोवाला। जेनरली हामी पर्सेन्टेज कस्ट सस्तो भएको, इफेक्टिभ एनुअल रेट पनि पर्सेन्टेजमा आउँछ, यो सस्तो भएकोवालालाई हामीले चुज गर्नुपर्छ भनेर हामीले डिसिजन दिन्छौँ। इएआर निकाल्न पऱ्यो त परेन, किन त 1 इयर, एक्ज्याक्टली 1 इयरको लोन हो। एपिसीको फर्मुला नै इएआर भनेर लेखिदिए भयो यहाँनिर है, एपिसीको फर्मुलालाई नै इएआर भनेर लेखिदिने। सी र बी सेम भएन, सी र बी सेम भएन। सी र बी किन सेम भएन भन्दाखेरि यहाँ के भन्छ, compensating balance loan, compensating balance चाहियो, के भन्छ इन्ट्रेस्ट ड्यु एट एन्ड भन्यो। इन्ट्रेस्ट ड्यु एट एन्ड भन्यो भनेपछि यो कम्पेन्सेटिङ ब्यालेन्स लोन मात्रै भयो, कम्पेन्सेटिङ ब्यालेन्स लोन मात्रै भयो। सीमा के भन्यो, डिस्काउन्टेड लोन पनि यहाँ भन्यो है, 9% annual rate, discounted loan हो, 15% कम्पेन्सेटिङ ब्यालेन्स चाहिन्छ भन्छ भने यो discounted loan with compensating balance, discounted loan with CB compensating balance है। यो थर्ड पार्ट भयो। यहाँनिर यो के हो, सिम्पल लोन भयो। ल
सर त्यो 9% भन्ने त्यो डिस्काउन्ट लोन हो?
कुन भन्नुभयो यो?
हो, 9% sir, 9% discount.
discounted हो, डिस्काउन्टेड लोन हो, तर के भन्यो कम्पेन्सेटिङ पनि छ भने चाहिँ कम्पेन्सेटिङ 15% चाहिन्छ भन्यो।
Annual rate. ए हस् सर।
ल अब यसको सोल्युसनमा हेरौँ न, क्लियर हुन्छ है। ल 76 question number 13, 2076 question number 13, 2076 question number 13। ल 2076 question number 13। ल 10 मार्क्समा आएको क्वेसन हो यो, 10 मार्क्समा आएको। 2076 सालमा यदि तपाईँ इक्जाम दिँदै हुनुहुन्थ्यो भने कसरी गर्नु पर्थ्यो, अथवा यही क्वेसन दोहोऱ्याइदियो भने, अथवा यस्तै खालको क्वेसन आइदियो भने के गर्ने, यस्तै खालको क्वेसन अथवा यही क्वेसन आउन सक्ने सम्भावना पनि रहन्छ है। त्यही भएर पास्ट क्वेसन्सहरू चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहने गर्छन्। ल simple loan, discount CB loan र discounted loan with compensating balance छ। म ठ्याक्कै फर्मुला कपी पेस्ट गरिदिन्छु, छोटो छिटो मिठो हुन्छ है त सोल्युसन। ल छिटो मिठो हुन्छ। Simple loan, compensating balance loan र डिस्काउन्टेड विथ कम्पेन्सेटिङ ब्यालेन्स। ल हामीसँग कुन खालको छैन यहाँ, डिस्काउन्टेड छैन है, सिबी लोन सिबी विथ। ल ठिक छ, यो वाला प्याटर्न छैन, तिनवटा मात्रै सोधिरहेछ। ल एमा सोध्यो यो, बीमा कम्पेन्सेटिङ ब्यालेन्स र सीमा। ल ल यो मध्येको हामी पछाडिको फर्मुलाबाट सिकौँ है। कर्पोरेटमा थ्योरी नै 10-15 मार्क्स गर्ने हो तपाईँले, बाँकी सब हिसाब मिलाउनुहुन्छ। अनि किन थ्योरी पढ्ने ल भन्नु त, लास्टमा 2 दिन डिस्कसन हुन्छ थ्योरीको, एकदम कम डिस्कसनले पर्याप्त हुन्छ भने न्युमेरिकल गरेर तपाईँलाई 80 न्युमेरिकल मात्रै अटेम्प्ट गरेर मजाको नम्बर ल्याउन सकिन्छ। त्यो 2-5 मार्क्सको 10, 15, 12, 20 मार्क्ससम्मको थ्योरी त 2 दिनमा कभर भइहाल्छ है। ल ल
80 एबभ आउँछ होइन सर यसबाट?
हजुर
न्युमेरिकल त 80 एबभ होइन?
आउँछ आउँछ, 80 प्लस चाहिँ न्युमेरिकल आउँछ, 80 प्लस चाहिँ न्युमेरिकल आउँछ है। ल इएआर बराबर एपिसी हुन्छ भनेर मैले इएआर लेखिदिएँ। किन लेखिदिएँ भन्दाखेरि एक वर्ष ठ्याक्कै एक वर्षको लोन हो भने हामीले त्यसमा इएआर एपिसी निकाल्नु एउटै हो, इएआर निकाल्न थाल्यौँ भने पनि आउने त एउटै हो। यो न्यू ओल्ड दुइटैको हो, सर्ट टर्म फाइनेन्सिङ न्यूको लेसन 2 ओल्डको लेसन 4। ल सिम्पल तरिकाबाट सिम्पल इन्ट्रेस्ट लोन सिकौँ है त। ल ए को लागि हेर्नुहोस् त, इन्ट्रेस्ट रेट कति दिइरहेछ, इन्ट्रेस्ट रेट दिइरहेछ 12%, 12% इन्ट्रेस्ट रेट दिइरहेछ। तल 1 लेखेका छौँ, यदि तपाईँले 100 राख्नुहुन्छ तल भने चाहिँ माथि सिधै 12 राखिदिन पाइन्छ, एक लेखिहाल्यो 0.12 गरिदिउँ। किन 12लाई 0.12 लेखाएको त भन्दाखेरि 12 पर्सेन्टेजको पर्सेन्ट हटाउँदा के गर्नु पऱ्यो, 12 डिभाइड बाई 100 गर्नु पऱ्यो, 0.12 हुन्छ। यो 0.12 हामीले यसरी राखेको। ल 0.12 डिभाइड बाई 1 इन्टु 100, मैले भन्थेँ नि ठ्याक्कै सिम्पल इन्ट्रेस्ट लोनको त जति ब्याज दर छ हामीलाई गिभन इन्ट्रेस्ट रेट जति छ त्यति नै के हुन्छ एपिसी एआर हुन्छ यदि ठ्याक्कै एक वर्षको लोन हो भने। ठिक छ, 12% दिएको थियो ब्याज दर 12% नै छ। मैले यसको गिभन टिपिन केही प्रब्लम होला त? गिभन यही एउटा 12% हो, टिपिन केही प्रब्लम होला? ल लेख्नु ल जस्ट यसको गिभन के हो त, इन्ट्रेस्ट रेट भनेर दिएको छ।
सर टिप्नु न।
इन्ट्रेस्ट रेट कति दिइरहेछ हामीलाई? 12% दिइरहेछ। यसलाई कसरी 0.12 राखेको त? पर्सेन्टेज हटाएर है त। ल बीमा जाम, बीमा जाम है, बीमा जाम। कम्पेन्सेटिङ ब्यालेन्स लोन भन्दैछ। क्वेसन अघि क्वेसन भन्दाखेरि बुझ्नु भएको छ नि, कम्पेन्सेटिङ ब्यालेन्स लोन किन त? त्यहाँ भनेको छ डिस्काउन्ट इन्डमा पे गर्ने रे, के भन्छ इन्ट्रेस्ट इन्डमा तिर्ने रे, इन्ट्रेस्ट लास्टमा तिर्ने, वर्षको अन्तिममा तिर्ने भनेपछि सुरुमै ब्याज तिर्नेलाई पो हामी भन्छौँ त डिस्काउन्टेड लोन। अन्तिममा ब्याज तिर्नेलाई के भन्छौँ हामी? सिम्पल हो, त्यसमा केही छ त? डिस्काउन्टेडको फिचर आएन नि। ल इन्ट्रेस्ट रेट 10% र 20% compensating balance rate, interest rate 10% र 20% compensating balance rate, interest rate 10%, 10%, यसलाई डेसिमलमा राख्दा 0.10 हुन्छ। कम्पेन्सेटिङ ब्यालेन्स रेट कति हो? 20% हो। कम्पेन्सेटिङ ब्यालेन्स रेट कति हो? कम्पेन्सेटिङ ब्यालेन्स रेट खोइ त बोलेको? कम्पेन्सेटिङ ब्यालेन्स रेट कति?
20%.
20% हो सर।
20% हो। यसलाई डेसिमलमा राख्दा 0.20 हुन्छ, 0.20 हुन्छ। ल यसको पनि इफेक्टिभ एनुअल रेट निकालिदिउँ। माइक अफ गर्नु त, अलिकति डिस्टर्बेन्स आइरहेछ, काम पर्दा अन गर्नु होला है त। ल इन्ट्रेस्ट रेट कति? हामीले डेसिमलमा राख्छौँ, तल 1 राखे भए भएर 0.10 divide by 1 minus CB rate कति? 0.20 इन्टु 100 गर्नु पऱ्यो। माथि 0.10 नै बाँकी रहने भयो, तल 0.80 बाँकी रहने भयो। एकबाट 0.20 गर्दाखेरि 0.80 बाँकी रहने भयो। 0.80 इन्टु 100। ल कति आउँछ यो? कति हुन्छ? कति हुँदो रहेछ यसको इफेक्टिभ एनुअल रेट?
12.50।
कति पर्सेन्ट?
12.05।
12.50।
50, 12.50% आउँछ।
5।
ल 12.50% आउँछ है। ल 12.50% आउँछ। यो क्वेसन इक्जाममा आयो भने त तपाईँहरूलाई त्यो जस्तो खुसीको माहौल के हुन्थ्यो होला र, होइन? सर्ट टर्म फाइनेन्सिङमा कमर्सियल पेपर झन्झट हुन्छ भन्नुभयो नि अघि सुनिलजीले, त्यसलाई पनि हामी एकदम सिम्पल पाराले पढ्छौँ। यो क्वेसन आयो भने त झन् सजिलो ब्याङ्क लोनको। ल यसमा के दिइरहेको छ हेर्नु त, compensating balance loan, discounted loan with compensating balance, 9% annual rate, ब्याज दर 9% दियो, इन्ट्रेस्ट रेट 9% दियो, इन्ट्रेस्ट रेट 9% दियो, अनि त्यसपछि के दियो? डिस्काउन्ट के भन्छ कम्पेन्सेटिङ ब्यालेन्सको रेट पनि दिएको छ। इन्ट्रेस्ट रेट दिएको छ 9%, 9% भनेको 0.09, 0.09 र त्यसपछि कम्पेन्सेटिङ ब्यालेन्स रेट चाहिँ कति त? 15%। डिस्काउन्टेड हो नि, डिस्काउन्टेड लोन यहाँ फिचर लेखाएको छौँ, कति पर्सेन्ट? 15% कम्पेन्सेटिङ ब्यालेन्स राख्न पर्ने हुन्छ। यो डिस्काउन्टेड लोन हो, याद गर्नु होला। त्यही भएर मैले डिस्काउन्टेडकै फर्ममा राखिदिएको छु। यहाँनिर के गर्नु पर्यो? Interest rate divide by 1 minus के गर्नु पर्यो? डिस्काउन्टेडको इफेक्ट देखाउनको लागि इन्ट्रेस्ट रेट घटाउनु पर्यो, कम्पेन्सेटिङ ब्यालेन्सको इफेक्ट देखाउनको लागि माइनस सिबी रेट गर्नु पर्यो। ल राख्नुहोस्, इन्ट्रेस्ट रेट कति हो? 0.09, 0.09 divide by 1 minus interest rate भनेको छ। 1 माइनस इन्ट्रेस्ट रेट कति हो? इन्ट्रेस्ट रेट कति हो? फेरि 0.09 नै हो, 0.09 नै हो। सिबी रेट कति हो? 15%, डेसिमलमा राख्दा 0.10, डेसिमलमा राख्दाखेरि पोइन्टमा राख्दाखेरि 0.10 हुन्छ, के भन्छ 0.15 हुन्छ। ल 15%को पोइन्टमा राख्दा 0.15 हुन्छ। ल माथि कति आउँछ? ल स्टेप जम्प गर्न सकिन्छ नि, मजाले गर्दा हुन्छ, त्यसमा केही चिन्ता।
11.84 sir answer.
ल माथि 0.09, तल 1 minus 0.09 minus 0.15 कति बाँकी रहन्छ? 0 पोइन्ट कति बाँकी रहन्छ? ल 1 माइनस 0.09 माइनस 0.15,
0.1184.
0.1184। ठिक हो, सबैले भन्नु है, आफैले क्यालकुलेसन पनि यसो हेर्नु होला। ल कति आउँछ यसको इआर? 11.84 आउँछ नि। एन्सर भन्नुभयो तपाईँले, यो के यो?
Yes, sir. Answer 11.84.
भन्नु त। ल यो 1 माइनस 0.76।
0.76. Yes, sir.
ल 0.1184 आउँछ, इन्टु 100 गर्दाखेरि 11.48% यहाँनिर आइ नै हाल्छ।
84 sir.
84, ल 11.84% आउँछ। एमा हाम्रो इफेक्टिभ एनुअल रेट 12% आयो सिम्पल इन्ट्रेस्ट लोन अन्तर्गत, कम्पेन्सेटिङ ब्यालेन्स लोनको 12.550 आयो, discounted loan with compensating ब्यालेन्सको जम्मा 11.84 आयो। कुन चुज गर्दा ठिक होला त नि? कुन चुज गर्दा ठिक होला?
Alternative C.
Option C, sir.
Alternative.
Option C अथवा अल्टरनेटिभ सी चुज गर्दा हामीलाई ठिक होला, किन भन्दाखेरि यसको इफेक्टिभ एनुअल रेट अथवा पर्सेन्टेज कस्ट के छ त? इफेक्टिभ एनुअल रेट चाहिँ हाम्रो कम छ, यसलाई चुज गर्दा हामीलाई फाइदा होला, यसलाई चुज गर्दा फाइदा होला। ल लेख्नुहोस् त कसरी यसलाई कसरी लेख्ने त? ल एकैछिन ल, तपाईँहरू त्यसलाई लेख्दै गर्नु कसरी लेख्न सकिन्छ अप्सन सी। म तपाईँहरूलाई यसपछि के प्र्याक्टिस दिने भनेर मैले यसको एउटा क्वेसन राखेको थिएँ जस्तो लाग्छ, म त्यो हेर्दैछु ल एकैछिन। 76को 2076। ल अल्टरनेटिभ सी। त्यति धेरै ऱ्यापिड गरेर पनि काम भएन सुनिलजी, गरौँला भ्याएसम्म। ल अल्टरनेटिभ सी चुज गर्ने, लेख्न कसरी सक्यो त? We would suggest the alternative C to Siddhartha Hotel because it has lowest effective interest rate भन्यो, सकिहाल्यो। इफेक्टिभ एनुअल रेट अथवा इफेक्टिभ इन्ट्रेस्ट रेट भन्यो, भइ नै हाल्छ है। त्यति भनेपछि पुग्छ। ल अब तपाईँहरूलाई मैले एउटा असाइनमेन्ट दिन्छु, कोर्स बुकबाट दिन्छु ल एउटा क्वेसन। यो टाइमिङ खास कोर्स बुकको पढ्ने त होइन, तर कोर्स बुकको एउटा क्वेसन तपाईँहरूले प्र्याक्टिस गर्नु, त्यसलाई हामी ग्रुपमै सल्भ गर्छौँ है। भोलि क्लासमा फेरि त्यसको डिस्कसन गर्दैनौँ। हो, त्यहाँनिर हामीलाई त्यो सोधा छैन what other factors भनेर सुनिताजी, त्यही भएर मैले त्यसको कुरा गरिनँ है अहिले। ल एउटा क्वेसन म कोर्स बुकबाट दिन्छु, एउटा गुड प्र्याक्टिसको लागि हो, तपाईँहरूले त्यो क्वेसनलाई हेर्नुहोला। भोलि क्लासमा हामी त्यसको सोल्युसन गर्दैनौँ, ग्रुपबाटै सल्भ गर्छौँ। र म चाहिँ पास ओरिएन्टेड हो, मलाई म गर्दिनँ भन्नु छ भने नगर्दा नि भयो है। हुन चाहिँ म गर्दिनँ भन्नुहुन्छ भने नगर्दा पनि हुन्छ यो क्वेसन। ल यसमा एड अन छ, यसमा एड अन छ, यो 2.6 छ नि यो। ल trade credit versus bank credit भनेको छ। यो क्वेसन तपाईँहरू कोही चाहिँ अलिकति हाई स्कोर गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँले यो एउटा असाइनमेन्टको रूपमा गर्नुहोला र हामी ग्रुपबाटै सल्भ गर्छौँ है। ग्रुपमा यसको रेस्पोन्स
सर अलि जुम नगरिकन देखाउनु न क्वेसन, देखेन कि पुरै।
तपाईँको फोनबाट जुम भयो, यहाँनिर नर्मल्ली सबैले राम्रोसँग देख्ने गरी जुम भयो एकचोटि तपाईँको फोनमा चेक गर्नु है।
ए सरी,
ल ल 2.6 अर्को एउटा पार्टतिर अगाडि बढौँ कि आजलाई यति गर्दा हुन्छ? एकै दिनमा धेरै कुरा होला कि फेरि?
फर्मुलाहरू भ्याइदिउँ न, फर्मुलाहरू गरौँ।
अर्को गरिदिनु न, बुझ्नुहुन्छ नि त।
ल अब अर्कोमा जाने हो भने अब हामीले पढ्ने दुईवटा अप्सन पढ्यौँ है हामीले, पाँचवटा अल्टरनेटिभ भन्थ्यौँ नि, पाँचवटा अल्टरनेटिभ मध्येबाट अब बाँकी रहेको तिनवटामा जान्छौँ। अहिलेसम्म के पढ्यौँ? एउटा ट्रेड क्रेडिट पढ्यौँ, अर्को पढ्यौँ ब्याङ्क लोन, अब हामी पढ्छौँ revolving credit line of credit एउटा, revolving credit line of credit एउटा। त्यो पाँच लेखेको चाहिँ हामीले एक्रुअल्सलाई पनि समेटेर हो, अथवा रिभल्भिङ क्रेडिट लाइन अफ क्रेडिटलाई दुईवटा गर्ने हो अनि कमर्सियल पेपरलाई एउटा गर्ने हो भने त्यहाँबाट पनि त्यो कुरा त भइ नै हाल्छ। अब हामीले हेर्न पर्ने के छ, अब हामी जान्छौँ रिभल्भिङ क्रेडिट लाइन अफ क्रेडिटमा। यो revolving credit line of credit भनेको एउटा काइन्ड अफ एग्रिमेन्ट हो, यो एउटा काइन्ड अफ एग्रिमेन्ट हो। Revolving credit line of credit भनेको दुईवटा बेग्ला बेग्लै कुरा हुन्, तर यसको कस्टिङ गर्ने कुरामा यसको कुन कति लागत छ, कुन महँगो छ, कुनको सस्तो छ हेर्ने कुरामा यसको तरिका, हिसाब गर्ने तरिका एउटै छ। त्यही भएर हामीले एउटै क्याटेगोरी पार्ट सीमा राख्छौँ है। पाँचवटा पढ्छौँ तर पार्ट सीमा दुईवटा कुरा आए, line of credit, revolving credit, line of credit, revolving credit. Line of क्रेडिटमा हामी सिरिज अफ क्रेडिट लिन सक्छौँ, एग्रिमेन्ट गरिसकेपछि हामीले सिरिजमा पैसा लिन सक्छौँ। रिभल्भिङ क्रेडिट पनि त्यस्तै त्यस्तै नेचरको हुन्छ, यसको नेचरतिर गइराख्न आवश्यक भएन। यसको एनुअल पर्सेन्टेज कस्ट कसरी निकाल्छौँ भन्नेतिर चाहिँ म तपाईँहरूलाई लग्न चाहन्छु। इन्ट्रेस्ट अमाउन्ट हेर्नु त, ब्याज दर निकाल्छौँ। ब्याज दर कसरी निकाल्छौँ? हामीले लोन कति लियौँ, हामीले लोन कति लियौँ, ब्याज दर कति हो, कति अवधि युज गऱ्यौँ। यो line of credit, revolving credit दुइटैमा के हुन्छ भन्नुहुन्छ भने जति अवधि हामीले पैसा युज गर्छौँ, अन्तबाट ल्याएको पैसा जति अवधि युज गर्छौँ त्यसको लागि हामी ब्याज तिर्छौँ, ब्याज तिर्छौँ। र जति अवधि हामी प्रयोग गर्दैनौँ हामी त्यसको लागि कमिटमेन्ट फी तिर्छौँ। तपाईँले कोहीसँग 20 लाख रुपियाँ माग्नु भएको छ, त्यो मान्छेले त्यो पैसा यो पर्सनसँग ल्याउने कुरा होइन, यो एग्रिमेन्ट भनेको संस्थागत एग्रिमेन्ट हो। तर म तपाईँलाई इक्जाम्पल पर्सनमा दिइरहेको छु है। तपाईँले 20 लाख रुपियाँ कोही मान्छेसँग माग्नुभयो, त्यो मान्छेले तपाईँको लागि 20 लाख रुपियाँ चाहिँ के गर्यो त, निकालेर ल्यायो। तर तपाईँले त्यो मान्छेसँग पैसा लिनु भएन भने उसले के भनेर रिसाउला त भन्दाखेरि मैले यो पैसा ब्याङ्कमा राखेको थिएँ, बल्ल बल्ल ब्याङ्कबाट 20 लाख रुपियाँ निकालेर ल्याएँ, मैले ब्याङ्कबाट कमाउने ब्याज तैँले तिर्दिन्छस्, अब तैँले चाहिन्छ भनेर म अलिकति धेरै ब्याज दिन्छु भने भएर पो लिएर आएको हो त, नभए मैले ब्याङ्कबाट झिक्दै झिक्दिनँ थिएँ नि भन्यो भने के गर्ने त हो? उसको लागि यो भनेको कम्पेन्सेटिङ फी हो के, जस्तो कमिटमेन्ट फी हो के। जस्तो तपाईँको लागि कसैले 20 लाख रुपियाँ एरेन्ज गरिदिएको छ, तपाईँले यो 20 लाख रुपियाँ एक मन्थ युज गर्नुभयो कुनै संस्थाले है, यहाँनिर त्यो कुरा हुन्छ, रियल लाइफमा नहोला तर लाइन अफ क्रेडिट रिभल्भिङ क्रेडिटमा हुन्छ, व्यक्तिगत हिसाब किताबमा नहोला तर यहाँनिर हुन्छ। एक महिना तपाईँले युज गर्नुभयो भने तपाईँले एक महिनाको ब्याज तिर्नुहुन्छ।
बाँकी अवधि जति त तपाईँले कमिटमेन्ट गर्नुभएको थियो, बाँकी अवधि तपाईँले युज नगरेको भागमा के लाग्छ? कमिटमेन्ट चार्ज लाग्छ है। ब्याज लाग्छ युज गरेको भागमा, कमिटमेन्ट चार्ज लाग्छ कमिटमेन्ट गरेर युज नगरेको भागमा। कमिटमेन्ट फी निकाल्न कमिटमेन्ट फीकै पर्सेन्टेज युज गर्छौँ, इन्ट्रेस्ट रेट इन्ट्रेस्ट अमाउन्ट निकाल्न इन्ट्रेस्टकै रेट युज गर्छौँ है त। सिम्पल छ कुरा। प्रयोग गरेको भागमा हामीले प्रयोग गरेको हिसाबमा हामीले तिर्छौँ ब्याज, प्रयोग गरेको छैन भने हामीले बाचा भयो तिमीलाई मेरो भने भएर बाचा गरे बापतको हामीले कमिटमेन्ट फी तिर्छौँ, ब्याज तिर्छौँ प्रयोग गरेको पैसामा, कमिटमेन्ट फी तिर्छौँ प्रयोग नगरेको जस्ट कमिटमेन्ट मात्रै गरेको पैसामा, ठिक छ। यो दुईटा कुरा हामीले कसरी क्यालकुलेट गर्छौँ? इन्ट्रेस्ट रेट निकाल्न loan amount into interest rate into use portion गर्छौँ भने कमिटमेन्ट फी निकाल्नलाई loan amount into commitment fee percent into unused portion गर्छौँ। यसरी आउँछ हाम्रो कस्ट अफ रिभल्भिङ क्रेडिट अथवा line of credit. Revolving credit अथवा लाइन अफ क्रेडिटको रुपिज कस्ट आउँछ। यो के आउँछ? रुपिजमा एन्सर आउँछ। र यसैलाई हामीले एपिसी बनाउनु पऱ्यो भने के गर्न सकिन्छ? Cost of revolving credit line of credit जुन यो एन्सर आएको हुन्छ डिभाइड बाई अमाउन्ट युज, हामीले कति अमाउन्ट युज गऱ्यौँ into period in a year, कति दिन छ वर्षमा 360 365, अनि हामीले कति प्रयोग गऱ्यौँ, कति अवधि पिरियड अफ लोन, कति अवधि हामीले लोनलाई युज गऱ्यौँ इन्टु 100 गर्दाखेरि हाम्रो एपिसी एनुअल पर्सेन्टेज कस्ट आउँछ। एपिसी एनुअल पर्सेन्टेज कस्ट यसरी आउँछ। एपिसी एनुअल पर्सेन्टेज कस्ट यसरी आउँछ। ल, आज हामी यसको हिसाबमा जाँदैनौँ, अब हामी अर्को पार्टमा जान्छौँ। आज तपाईँले यो टपिकको सबै फर्मुलाहरू हेर्नुहुनेछ, आजको पिडिएफ अभाइलेबल हुनेछ। एउटा 10 मार्क्सको एउटा 2 मार्क्सको हिसाब हामीले हेऱ्यौँ। कस्ट अफ ट्रेड क्रेडिट पढ्यौँ, ब्याङ्क लोन पढ्यौँ, revolving credit line of credit पढ्यौँ, जे जे पढिरहेको छौँ त्यो सबै पढ्नुपर्छ। ए ओके भनिदिनु रे छिरिङजी, के भन्नु खोज्नु मैले बुझिनँ है, बुझिनँ। ल केही क्लियर भन्नुपर्ने छ भने भन्नु होला। ल, एनुअल पर्सेन्टेज कस्ट यसरी निकाल्छौँ। आज हामीले यो टपिकको एउटा फर्मुला एउटा हिसाब गऱ्यौँ 10 मार्क्सको, एउटा गऱ्यौँ 2 मार्क्सको होइन। अनि फर्मुलाहरू सबै क्लियर गर्छौँ। त्यसपछि हाम्रो खाना खाने ब्रेक हुन्छ, त्यसपछि खाना खाइसकेपछि हाम्रो इन्भेस्टमेन्टको क्लास हुन्छ 1.5 देखि 2 घन्टासम्मको है त। ल, पार्ट सी हामी लाइन अफ क्रेडिटको बारेमा बुझ्यौँ। अब जान्छौँ कमर्सियल पेपरमा। पार्ट सीमा हामीले दुईवटा कुरा हेऱ्यौँ। वाट्सएपमा आजको लागि अभाइलेबल हुन्छ, भोलिदेखि तपाईँहरूलाई फेसबुकमा हाम्रो मेसेन्जरको छुट्टै ग्रुप छ, एडमिसन भएका साथीहरूको, पेमेन्ट भएका साथीहरूको त्यता अभाइलेबल हुन्छ है। आज तपाईँहरूको one day trial, just one day trial हो। ट्रायल्स दिने अवधि त हामीसँग यहाँ थिएन, इक्जाम यति चाँडै आइसकेको भए पनि, तर पनि किन चाहिँ ट्रायल नगरिकन गर्ने त भन्दाखेरि ट्रायल रुमको व्यवस्था त हुनु पऱ्यो नि, घर गएर रिटर्न गरेर ल्याउँछु भने जस्तो त भएन। बुकको क्वेसन नम्बर ए को बुझाइदिनु न भन्नुभएको छ। ल, बुकको क्वेसनमा म गइनँ है, कोर्स बुकको क्वेसनमा म गइनँ छिरिङजी, त्यसको लागि तपाईँले अगाडिको सेसनलाई एकचोटि हेर्न सक्नुभयो अथवा पर्सनल्ली एकचोटि मेसेज गर्न सक्नुभयो। बुकको क्वेसनमा हामी जाँदैनौँ, मैले भने नि तपाईँहरूलाई अब चाहिँ हामी एकदमै धेरै इक्जाम ओरिएन्टेड हुनुपर्ने बेला आएको छ। ल, पेमेन्ट गर्ने प्रोसेसको लागि तपाईँले वाट्सएपमा अथवा फेसबुकमा हामीसँग जहाँनिरबाट जोडिनु भएको थियो त्यहीँनिर कुरा गर्दा हुन्छ है त। ल, पार्ट डीमा कमर्सियल पेपर, पार्ट डीमा कमर्सियल पेपर। कमर्सियल पेपर भनेको पनि यस्तो एउटा एग्रिमेन्ट हो, जुन एग्रिमेन्ट गरिसकेपछि हामी पैसा ल्याउँछौँ र त्यो पैसाको लागि बापत हामीले तिर्छौँ, हामीले तिर्न पर्ने कुराहरू। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हामीले ब्याज तिर्छौँ, एउटा जेनरल कुरा हामीले ब्याज एउटा तिर्छौँ, एउटा ब्याज तिर्छौँ। अर्को के हुन्छ त, यो कमर्सियल पेपरलाई एरेन्ज गर्ने क्रममा, कमर्सियल पेपर ल्याउने बेलामा हामीलाई कागजपत्रमा अथवा पेपर भनेर फेरि कागजपत्र भने होइन है, कमर्सियल पेपर भनेको एउटा एग्रिमेन्ट पेपर हो क्या, जुन एग्रिमेन्टबाट हामी पैसा ल्याउन सक्छौँ, एग्रिमेन्टबाट पैसा ल्याउन सक्छौँ। Transaction cost, placement cost of loan भनेर लाग्छ के। कमर्सियल पेपरलाई ल्याउने क्रममा हामीले त्यहाँनिर हामीले अन्डर राइटिङको जस्तै खालको केही एक्टिभिटिजहरू गर्नु पर्ला। उसँग एग्रिमेन्ट गर्ने क्रममा हाम्रो लिगल पेपर वर्कदेखि लिएर उसलाई चिया खर्च होइन, भेटघाट कार्यक्रम अन्तर्गतका विविध खर्चहरू राख्छौँ होला, त्यसलाई ट्रान्जेक्सन कस्ट भनेर बुझ्नुभयो भयो है। ट्रान्जेक्सन कस्ट, प्लेसमेन्ट कस्ट, तपाईँले केही सामान अर्डर गर्दाखेरि त्यसको अर्डरिङ कस्ट लाग्छ भने जस्तै कमर्सियल पेपरको यहाँनिर अर्डर गर्दाखेरि अथवा ट्रान्जेक्सन कस्ट लाग्छ, त्यसको हाम्रो लेनदेनको क्रममा लाग्ने खर्च हो भनेर बुझ्दा भयो है। एउटा तिर्छौँ ब्याज, यो कमर्सियल पेपरको लागि के तिर्छौँ, एउटा ब्याज तिर्छौँ, एउटा ट्रान्जेक्सन कस्ट तिर्छौँ अथवा यसलाई प्लेसमेन्ट कस्ट पनि भन्छ। अनि के गर्छौँ, यहाँ लेस गरिरहेको छ नि, के गरेको हो भन्दाखेरि कमर्सियल पेपरबाट तपाईँले 2 मन्थको कमर्सियल पेपर इस्यु गरेर ल्याउनु भयो, तपाईँलाई जस्ट 1 मन्थको लागि पैसा चाहिने, 1 मन्थ तपाईँले 20 लाख रुपियाँ चलाउनु भयो जुन ल्याउनु भएको थियो, बाँकी रहेको अर्को 1 मन्थ चाहिँ के गर्नुभयो, त्यो अन्त कतै चलाइदिनु भयो के। अन्त कतै चलाएपछि तपाईँलाई त्यहाँबाट के आउँछ, इन्कम आउँछ नि, हो इन्ट्रेस्ट हामीले यहाँ चाहिँ कमाउँछौँ, इन्ट्रेस्ट अर्न्ड, यो कमाएको चाहिँ घटाउँछौँ। किन कमाएको घटाउँछौँ भन्दाखेरि हामीले ओभरअल लास्टमा के निकालिरहेको छौँ, खर्च निकालिरहेको छौँ।
खर्च निकालिरहेको भएर ब्याजमा तिरेको, ब्याजको रूपमा तिर्ने खर्च, ट्रान्जेक्सनको लागि तिर्ने खर्च जोड्छौँ, त्यसमा के घटाउँछौँ? कमाएको ब्याज घटाउँछौँ। र हामीले यो जुन रिइन्भेस्टमेन्ट मैले भने नि, 20 लाख ल्याउनु भयो, एक महिना प्रयोग गर्नुभयो, एक महिना तपाईँलाई त्यो पैसा नचाहिने भयो, अन्त लगानी गर्ने बेलामा नि त त्यस्तै ट्रान्जेक्सन कस्ट, कागजपत्रको खर्च लाग्ला, त्यो कागजपत्रको खर्च पनि जोड्छौँ। यसरी हामीले जोड घटाउ गरेर के निकाल्छौँ त? कस्ट अफ कमर्सियल पेपर निकाल्छौँ, कस्ट अफ कमर्सियल पेपर निकाल्छौँ। कमर्सियल पेपरमा तिर्ने ब्याज निकाल्न पऱ्यो भने लोन अमाउन्ट इन्टु ब्याज दर इन्टु इस्यु पिरियड, कति टाइमको लागि इस्यु गरेको, कति टाइमको लागि इस्यु गरेको, इस्यु गरेको पुरा अवधिको लागि हामीले ब्याज तिर्न पर्यो। त्यसमा हामीले त्यो हाम्रो कागजपत्रको खर्च, ट्रान्जेक्सनको क्रममा लागेको इधर उधर खर्च पनि तिर्न पर्यो, इधर उधर खर्च पनि तिर्न पर्यो। त्यसमा हामीले अन्त कतै त्यो पैसालाई फेरि अन्त कतै लगानी गऱ्यौँ, हामीलाई चाहिन्जेल चलायौँ र हामीलाई नचाहिएपछि अन्त कतै दियौँ, त्यसबाट कमाएको पैसालाई हामीले के गर्यौँ? घटायौँ। त्यो इन्कम हो, इन्कमलाई घटायौँ, किन त हामी कस्ट निकाल्दैछौँ। अनि लास्टमा गएर transaction cost, placement cost of reinvestment, हामीले जहाँ अर्को ठाउँमा लगानी गऱ्यौँ त्यो लगानी गर्ने बेलामा लागेको अरू कस्टलाई पनि जोड्यौँ। यहाँ के गर्यौँ? कस्टलाई जोड्यौँ, इन्कमलाई घटायौँ। यसरी हामीले cost of commercial paper rupee अमाउन्टमा निकाल्छौँ, रुपी अमाउन्टमा कस्ट अफ कमर्सियल पेपर निकाल्छौँ। र एनुअल पर्सेन्टेज कस्ट यसको निकाल्न पऱ्यो भने के गर्छौँ त? दुईवटा बेग्ला बेग्लै फर्मुला हो है, यो दुईवटा बेग्ला बेग्लै फर्मुला हो। एनुअल पर्सेन्टेज कस्ट यसको हामीले निकाल्न पऱ्यो भने हामीले के गर्छौँ? Cost of commercial paper divide by amount use, हामीले कति अमाउन्ट युज गऱ्यौँ into period in a year, कति हो वर्षभरिको अवधि, divide by period of loan into 100 गर्छौँ। यो हाम्रो यो टेबलसँग रिलेटेडवाला फर्मुला यो है। यसरी हामीले एपिसी निकाल्न सक्छौँ, कमर्सियल पेपरको एपिसी निकाल्न सक्छौँ। त्यसपछि अर्को हाम्रो एनुअल पर्सेन्टेज कस्ट एपिसी के को छ? यो हाम्रो अर्को खालको छ। यो चाहिँ हाम्रो इन्ट्रेस्ट कस्ट नलाग्ने, हामीले के गर्ने, इन्ट्रेस्ट कस्ट नलाग्ने कमर्सियल पेपर। जस्तो यहाँ चाहिँ हामीले के गर्यौँ, ब्याजको कुरा गऱ्यौँ नि, हो। अर्को खालको कमर्सियल पेपर हुन्छ। कमर्सियल पेपर जेनरली चाहिँ यो खालको हुन्छ, यो प्याटर्नको हुन्छ। इन्ट्रेस्ट कस्ट नलाग्ने, के गर्ने त, फेस भ्यालु चाहिँ हामीले 10 लाख राख्यौँ, त्यसको 10 लाख राख्यौँ र नेट प्रोसिड भनेको चाहिँ हामीले यति पायौँ। नेट प्रोसिड चाहिँ जस्ट हामीले कति पायौँ, 8 लाख रुपियाँ चाहिँ हामीले रिसिभ गऱ्यौँ। 8 लाख रुपियाँ रिसिभ गऱ्यौँ, फिर्ता गर्ने बेलामा 10 लाख गर्छौँ। यो दुइटाको डिफ्रेन्स भनेको 2 लाख भयो नि, हो। यो 2 लाख रुपियाँ कस्ट हो। यो 2 लाख रुपियाँ कस्टलाई यस्तो खालको कमर्सियल पेपर हो भने चाहिँ अमाउन्ट युजमा चाहिँ हामीले जुन अमाउन्ट एज अ लोन ल्याएर युज गऱ्यौँ, अमाउन्ट युज त्यो हुन्छ। त्यो हामी हिसाबमा बुझ्दाखेरि अझै सजिलो होला नि है। फेस भ्यालु भनेको हामीले कति तिर्छौँ एन्डमा र यो हाम्रो नेट प्रोसिड भनेको हामीले कति रिसिभ गऱ्यौँ, हामीले कति रिसिभ गऱ्यौँ एज अ त्यो लोन ल्याए बापत। हामीले त्यो बिचको डिस्काउन्ट भनेको हाम्रो के हो त, यसलाई डिस्काउन्ट भन्छ। यो डिस्काउन्ट अमाउन्ट 2 लाख भनेको चाहिँ के हुन्छ, हाम्रो यहाँ कस्ट हुन्छ। यो दुइटा हामीले माथि राख्न सक्छौँ, face value minus net proceed divide by net proceed, हामीले जुन पैसा ल्यायौँ into period in a year divide by period of loan into 100 गरेर हामीले एपिसी यो अवस्थामा पनि निकाल्छौँ। हामीले गर्ने सबै हिसाब योभन्दा बाहिर जाँदैन, योभन्दा बाहिर जाँदैन र इक्जाममा आउने क्वेसन पनि बाहिर जाँदैन। यो हामीले जे प्याटर्न पढिरहेको छौँ त्योभन्दा बाहिर जाँदैन। अब यो सबै पिडिएफ तपाईँहरूलाई अभाइलेबल हुन्छ। आज हामीले जे जे फर्मुला लेख्यौँ, जे जे हिसाब गऱ्यौँ, त्यो सबै होल पिडिएफ तपाईँलाई अभाइलेबल हुन्छ। अबको 20 मिनट, ठ्याक्कै 20 मिनट, 9:30 बजीसम्म तपाईँहरूको ब्रेक हुन्छ। यो ब्रेकको टाइममा तपाईँहरूले लेख्ने, खाना खाने, के के गर्नुहुन्छ सक्नुहोला। ठ्याक्कै 9:30मा हामी भेट्छौँ र इन्भेस्टमेन्टको सेक्युरिटिज मार्केट भन्ने जुन टपिकबाट तपाईँहरूलाई 10देखि 12 मार्क्सको, मिनिमम 10 मार्क्सको क्वेसन त्यहाँबाट पनि आउँछ। मिनिमम त्यो 10 मार्क्सको क्वेसन पढ्छौँ हामी। फर्मुलाहरू सकियो, यसबाट तपाईँलाई इक्जाम ओरिएन्टेडमा चाहिने फर्मुलाहरू सकियो। यो सब कुराहरू तपाईँले सार्न बाँकी छ, स्क्रिनसट लिन बाँकी छ भने सार्नु होला, लेख्नु होला। पार्ट सी र डी यहाँ हेऱ्यौँ, पार्ट ए र बीको हामीले हिसाब पनि हेऱ्यौँ। यो एबिसिडी सबैलाई संयुक्त रूपमा तपाईँलाई 15 मार्क्समा कसरी क्वेसन सोध्छ भन्दाखेरि हामीलाई यो चारवटै आज हामीले हेऱ्यौँ नि, यो एबिसिडी पार्ट चारवटा देखाएँ नि मैले, हो यो चारवटा सबै मिक्स भएको क्वेसन आउँछ। त्यसबाट तपाईँले 15 मार्क्स लिएर आउनुहुन्छ। त्यो क्वेसन हामी भोलिबाट हेर्न थाल्नेछौँ है त। ल पार्ट सी लिनुहोस् त स्क्रिनसट, पार्ट सी, पार्ट सी, ल पार्ट सी, ल ल फेसबुकबाट 48जना हेरिरहनु भएको छ। तपाईँहरू अगाडिको सेसन मिस गर्नुभएको थियो भने पनि यहाँबाट तपाईँले कन्टिन्यू गर्नु पऱ्यो है त। ल यसमा तपाईँहरूलाई असाइनमेन्ट गर्न इच्छा लाग्यो भने गर्नुहोस्, होइन भने नगर्नुहोस् भनेर मैले दिएको छु। अथवा 2 मार्क्सको कुन कुन क्वेसन गर्ने रे, अब 2 मार्क्सको अरू पनि गर्न सकिन्छ। अब मैले तपाईँहरूलाई असाइनमेन्ट थपिदिने भएँ। 78को एउटा थियो, 77को हेर्नु त, यो पनि के हो त, यो सिम्पल अहिले हामीले ब्याङ्क लोन हेऱ्यौँ नि, यो ब्याङ्क लोन रिलेटेड हो। ल यो पनि असाइनमेन्ट भयो। चारवटा क्वेसन यहाँ ठ्याक्कै स्क्रिनसट लिइहाल्ने, ल चारवटा क्वेसन लिइहाल्ने, अनि त्यसपछि तल पनि छन् कि यसो हेरौँला। 2 मार्क्सको हो तर प्र्याक्टिसको लागि एकदम गुड क्वेसन्सहरू छन्। ल 78, ल एकैचोटि लिनुहोस् है त। ल 74 पनि, यो सबै 78, 78, 77, 76, 75 र 74, यो सबै क्वेसन तपाईँहरूले आज पढेको बेसिसमा गर्न सक्नुहुन्छ। सकिएन छ भने भोलिको क्लासमा मैले के गर्ने त, यही सिकाउने, अनि त्यसपछि commercial bank, revolving credit, line of क्रेडिटमा अगाडि बढ्ने।
सर यसको पनि आउँछ नि है पिडिएफ?
बुकको
यो अहिले तपाईँले गरिदिनु भएको पिडिएफ आउँछ नि होइन, सारेकै छैन के?
ल यो सबै आउँछ, यो ठ्याक्कै क्लास सकेको 1 मिनटमा आउँछ। र त्यो बुकको चाहिँ तपाईँले एकचोटि यो क्वेसनहरू लिनुहोला। सुनिलजीले म जस्तो जेएनदारलाई त डिस्काउन्टमा होला नि भन्नुभएको छ, ओडाबाट सिफारिस लिएर आउनु न है, ओडाबाट एउटा सिफारिस बनाएर स्क्यान गराएर भोलि हामीलाई पठाउनु, एकचोटि विचार गर्छौँ नि हामी त्यसमा। ल है त। ल यो 1 2 3 4 5, पाँचवटा क्वेसन, पाँचवटा क्वेसन। भोलि त छुट्टी छ हो, त्यही भएर भने है त मैले। ल बुझ्नुभयो नि होइन, तपाईँहरू क्या बुझ्ने हुनुहुन्छ। देविसा साई सर पार्ट ए को देखाउनु, बुकको क्वेसन नम्बर ए। ल ठिक छ, बुकको क्वेसन नम्बर ए को अघि कुरा भयो। देविसा साईजी पार्ट ए को। ल छुट्टी, हाम्रो छुट्टी हुँदैन, हामी त 21 दिन मजाले पढ्छौँ, हाम्रो त 21 दिन मजाको बित्नेवाला छ, हाम्रो त 21 दिन राम्रो हुनेवाला छ है, हाम्रो 21 दिन गजबको हुनेवाला छ। पार्ट ए र पार्ट बीको एकचोटि मैले फर्मुला स्क्रिन सेयर गरेँ। पार्ट सी र डी त लिनुभयो नि सबैले है, पिडिएफ पनि आउँछ नआउने होइन, हुन्छ। तपाईँ जेएनदार कतिको हुनुहुँदो रहेछ, तपाईँलाई डिस्काउन्ट कतिको चाहिने रहेछ भन्ने कुरा त्यहाँबाट प्रमाणित भयो नि। तपाईँले वडा अध्यक्ष घरमै हुनुहुन्छ भन्नुभयो, तपाईँलाई डिस्काउन्ट चाहिने नै रहेछ, मलाई त्यस्तो लाग्यो है त। सुनिलजी तपाईँले माइक अन गरेर यी कुराहरू बोल्नुभएको कस्तो राम्रो कन्टेन्ट हुन्थ्यो है, तर च्याटमा लेख्नु भएको छ मैले यो कुरो।
प्र्याङ्क गरे होला नि त सर। अनि
ठिक छ ठिक छ, केही छैन, तपाईँ नै वडा अध्यक्ष त होइन नि। ल पार्ट ए को स्क्रिनसट लिनुभयो। कमान्डोलाई हो, कमान्डोको अर्थ नै त्यही हो। केवल खत्रीजीले भन्दै हुनुहुन्छ कमान्डोलाई बिदा छुट्टी घाम पानी केही भन्दैन भन्नुभएको छ। कमान्डो भनेको यस्तै हो, कमान्डो सेसन भनेको एकदम धेरै हार्डवर्क, एकदम धेरै डेडिकेसन, एकदम धेरै मेहनत। कतिपयले कमान्डोलाई बिचमै छोडेर पनि जान्छन्, थाहा छ नि। कमान्डोमा सबैजना टिक्छन्? टिक्दैनन्। त्यही भएर मैले भने नि आजबाट पनि तपाईँहरू आज आउनु भएकोले आजको फर्मुला सार्नु भएको छैन, भोलि आउँदाखेरि कण्ठ पार्नु भएको छैन होइन, पढ्ने जाँगर देखाउनु भएको छैन भने भोलि किन आउने, परेन आउनु। आउँछ आउँछ, मजाले आउँछ, रेकर्डेड भिडियो आउँछ। त्यहाँ हेर्नु त तपाईँको माथि स्क्रिनमा तपाईँले हेरिरहनु भएको छ, माथि रेकर्डिङ इन प्रोग्रेस भनेर देखाइरहेको छ नि, रेकर्ड बटन है, रेकर्ड बटन देखाइरहेछ नि। ल आजलाई यति गरेँ है त। भन्दा भन्दै तपाईँहरूले 5 मिनट त यत्तिकै गफ गफमै लग्नुभयो नि। स्क्रिनसट लिनुभयो सबैले। ल अब हाम्रो खाना खाने ब्रेक हुन्छ, तपाईँहरूले खाना खानुहुन्छ, म पनि आउँछु त्यसपछि 11 बजेसम्म हाम्रो क्लास भइहाल्छ। हामी उता ल के पढ्छौँ, सेक्युरिटिज मार्केट अनि मार्केट्स एन्ड ट्रान्जेक्सन पनि भनिन्छ, जुनलाई मार्केट्स एन्ड ट्रान्जेक्सन पनि भनिन्छ। ल सियो जोइन गर्ने हो, यस्तै हो भने त 50 ल्याइन्छ अरे केवलजीले। ल हेर्दै जाऊँ कति ल्याइन्छ। ल अलि अगाडि भेट हुन पायो भए सायद धेरै राम्रो हुन्थ्यो कि त्योभन्दा पनि। ल आजलाई यति नै। कर्पोरेट फाइनेन्स मात्रै पढ्ने साथीहरूसँग भोलि भेट हुन्छ। भोलिको सेड्युल तपाईँहरूले फलो गर्नुहोला। फर्दर पेमेन्ट प्रोसिड गर्नु छ, केही जानकारी चाहिनेछ भने 9767279989 मा कल गर्न सकिन्छ। यो सबै इम्पोर्टेन्ट हो, आज जे पढाएको छौँ त्यो चाहिँ इम्पोर्टेन्ट हो है।
इङ्ग्लिसमा भन्नु नि सर नम्बर।
हजुर फेरि भन्नु,
इङ्ग्लिसमा भन्नु न, नेपालीमा आउँदैन।
ल 9767279989। त्यहाँ हाम्रो फेसबुक पेजतिर नि छ नि, वाट्सएप ग्रुपमा सबैतिर छ त, सबैतिर छ त। 9767279989। यस। ल खाना खाने ब्रेकलाई किन तपाईँहरू यसरी कम्प्रोमाइज गर्दै हुनुहुन्छ? ल यति गरौँ है त। ल गुड नाइट, सी you. अब 9:30 मा हामी इन्भेस्टमेन्टको लागि भेट्नेछौँ। ल सुनिलजी च्याट अलिकति कम गर्नु है तपाईँले। ल आजलाई यति नै, अर्को नेक्स्ट क्लासमा भेटौँला। See you.